हुनुहुन्छ? निम्न माध्यमिक तह तथा प्राथमिक तहको वस्तुगत प्रश्नपत्र शिक्षक माला सेट 12। पहिलो प्रश्नमा तपाईहरुलाई स्वागत छ। यो विशेष गरी मोडल सेट नमुना प्रश्नपत्र सेट 12 अन्तर्गत रहेर हामी फिडब्याक सेसनमा जोड्दैछौँ। पहिलो प्रश्न सबैजनाले कमेन्ट गर्नुहोला। पहिलो प्रश्नको सही अप्सन निलो ग्रह ब्लू प्लानेट नामले कुन ग्रह चिनिन्छ भनेर प्रश्न रहेको छ। प्रश्न नम्बर 1 को सही अप्सन अरुण, वरुण, बुध, पृथ्वी। यसको सही अप्सन, करेक्ट अप्सन कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। पहिलो प्रश्न हामी जोड्दैछौँ। पहिलो प्रश्न आजको सेटको। ए ल ओके, च्याट प्राइभेट गरे है त। ल सबैजनाले कमेन्ट चाहिँ अनिवार्य गर्नुहोस्, कमेन्ट गर्नुहोस् सबैजनाले, सही अप्सन कमेन्ट गर्नुहोला। भेरी इम्पोर्टेन्ट मोडल सेट छ। तपाईँहरू धेरैजनाले शिक्षक सेवा आयोगको यो निमाविको लागि एकदमै महत्त्वपूर्ण यी प्रश्नहरू सोध्न सक्ने विषयवस्तुलाई जोडेको छु र थप जानकारीलाई पनि जीकेबाट विशेष गरी रहेका छन् है त। र यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ पृथ्वी, ब्लू प्लानेट भनेर पृथ्वीलाई चिनिन्छ। ल यो थोरै थप जानकारी छ हैन, जीकेसँग सम्बन्धित रहेर थप जानकारी राखेको छु। यसमा जीकेको यो पृथ्वीसँग सम्बन्धित रहेर हामीलाई यदि पृथ्वीको बारेमा सोधिहाल्यो भने इक्जाममा तपाईहरुलाई के के विषयवस्तु सोध्न सक्छ त एकचोटि हेर्नु होला है त। सबैभन्दा बढी घनत्व भएको, मानव बसोबास भएको, विष्णुको पत्नी भनी चिनिने हैन, ल्याटिन भाषामा टेरा म्याटर भन्ने है, चाइनिज अनि कोरियन जापानिजमा चाहिँ मेटल स्टार भनिने है, अनि ब्लू प्लानेट, ब्लू मार्बल, मानवको घर भन्ने नामले चिनिने पृथ्वी ग्रह हो अथवा पृथ्वीलाई चिनिन्छ। पृथ्वीबाट नजिकको ग्रह भनेको चाहिँ शुक्र, टाढाको ग्रह वरुण, अनि पृथ्वीको पहिलो रङ्गीन तस्बिर खिच्ने उपग्रह भनेको चाहिँ एपोलो 17 है त, एपोलो 17। र पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो भएको ग्रह कुन चाहिँ मङ्गल है त। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो भएको ग्रह कुन हो? मङ्गल हो भने पृथ्वीबाट नजिकको तारा भनेको चाहिँ सूर्य हो। पृथ्वीको नजिकको तारा सूर्य। अब पृथ्वीबाट चन्द्रमा कति प्रतिशत देख्न सकिन्छ भनेर प्रश्न आउन सक्छ। 59%। पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराइ बराबर 15 सेन्टिग्रेड तापक्रम वृद्धि हुँदै जाने भन्ने किसिमको चाहिँ छ है त। यो विषयवस्तु पृथ्वीसँग सम्बन्धित रहेर सोध्न सक्ने महत्त्वपूर्ण, ठिक छ। अब स्पेसली सेसनमा जोडिनुभएका साथीहरूले पाइहाल्नुहुन्छ, यो नोट पाउनुहुन्छ। अब फेसबुकमा पेज भएका साथीहरूले चाहिँ यसो स्क्रिनसट गर्नुहोला है त। क्वेसन नम्बर 2 को प्रश्न, किवी, पेन्गुइन, व्हेलको लागि प्रसिद्ध महादेश कुन हो? अन्तिममा रिजल्ट हेर्नुपर्छ है सर भन्नुभएको छ, एकदमै हेर्छौँ हामी। ल क्वेसन नम्बर 2 को प्रश्न, क्वेसन नम्बर 2 को प्रश्न आन्सर कमेन्ट गर्नु होला सबैजना साथीहरूले। प्रश्नको आन्सर क्वेसन नम्बर 2। ल प्रश्न नम्बर 2 को सही अप्सन साथीहरूको डी आएको छ। धेरैजनाको आन्सर डी आएको छ। के डी होला त? डी होला कि अफ्रिका होला कि अन्टार्क्टिका होला कि युरोप, उत्तर अमेरिका? डी आइरहेको छ। ए डी होइन, बी आइरहेको रहेछ। मैले ठ्याक्क उल्टो हेरेको छु, डी होइन बी आइरहेको छ। त्यसो भए बी 100% है त। अन्टार्क्टिका पेन्गुइन भनेपछि अथवा हिउँमा होइन, जाडोमा क्षेत्रमा रहने अन्टार्क्टिका यसको सही अप्सन। अब यो अन्टार्क्टिकासँग सम्बन्धित रहेर केही थप जानकारी छन्। यदि हामीलाई महादेशबाट सोधिहाल्यो भने अन्टार्क्टिकाबाट के के सोध्न सक्छ त भन्ने विषयमा यहाँनिर हेर्नुहोला। यसको सही अप्सन उत्तर ख भयो। अन्टार्क्टिका महादेश सम्बन्धी विविध जानकारी भनेर राखेको छु हैन। वरिपरि कुमेरु महासागरले ढाकेको, मानव बसोबास नभएको, जसलाई हिम चादरको महादेश भनेर चिनिने, दक्षिण गोलार्धमा रहेको महादेश, अनि दक्षिणी ध्रुवको महादेश भनेर पनि चिनिने, पछि पत्ता लागेको महादेश भनेर पनि चिनिने, विश्वको लामो ल्याबर्ट हिमनदी, हेर्नुहोस् है, विश्वको लामो हिमनदी भनेको ल्याम्बर्ट हिमनदी रहेको, विश्वको 90% हिउँले नै ढाकेको हैन, यो अन्टार्क्टिकाको के अरे 90% नै हिउँ भएको रहेको छ। र यस महादेशमा पुग्ने पहिलो नेपाली को हुन् त? भुवन सिंह है। भुवन सिंह विश्वकर्मा दुई पटक पुगेका, इन्डियन लाहुरेबाट, इन्डियन भारतबाट नेपाली हुन्।
इन्डियन आर्मीबाट चाहिँ पहिलो पुगेका भुवन सिंह विश्वकर्मा। अन्टार्क्टिकाको आकाशमा ओजन दह पाल परेको भन्ने छ, जसलाई होली वे पनि भनिन्छ है। होली वे अमेरिकाले प्रक्षेपण गरेको होइन, त्यसको यो होली वे अथवा पालको बारेमा ओजन तह पातलिँदै गएर पाल परेको भन्ने हुन्छ। अब निम्बस 7 नामक यानले पत्ता लगाएको हो। अनि यो महादेशलाई सुक्खा तथा कान्छो महादेश भनेर पनि चिनिने, त्यसै गरी यो महादेशलाई पृथ्वीको अन्तरिक्ष समेत भन्ने चिनिने भन्ने छ। यो अन्टार्क्टिका सम्बन्धी केही थप जानकारी छन् तपाईँहरूले। के किवी भनेको त्यो एउटा चराको नाम होला है, किवी भन्ने एउटा खाने फलको पनि हुन्छ, किवी भन्ने होला त्यो किवी भन्दा नि है। ल चराको नाम एउटा होला। ल यो चाहिँ थप जानकारी अन्टार्क्टिका सम्बन्धी है। ल क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्न। भूकम्पको तीव्रता, वेग, फैलावट, उत्पत्ति स्थान आदि नाप्न प्रयोग गरिने यन्त्र चाहिँ कुन हो? क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नु होला है त साथीहरू। क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नु होला। सबैजनाले लाइभमा हाम्रो फेसबुक पेजमा लाइभमा पनि जोडिनु भएको छ, सबैजना लाइभलाई सेयर पनि गरिदिनुहोस् है त। सबैजना लाइभलाई सेयर पनि गर्नु होला र कमेन्ट पनि गर्दै जान्। ल धेरैजनाले मिलाउनु भएको छ यसको सही अप्सन पनि सिस्मोग्राफ है। सिस्मोग्राफ भूकम्पको तीव्रता, वेग, फैलावट, उत्पत्ति स्थान नाप्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? सिस्मोग्राफ भनिन्छ। अब तपाईँहरूलाई यहाँ के थप जानकारी भूकम्प सम्बन्धी है। ल क्वेसन नम्बर 3 को आन्सर चाहिँ क भयो। भूकम्प सम्बन्धी जानकारी, विशेष गरी भूकम्प दुई प्रकारका हुन्छन्, एउटा लम्बे एउटा क्षितिजे हैन। भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई सिस्मोलोजी भनिन्छ साथीहरू है। सिस्मोलोजी, सिस्मोग्राफ, सिस्मोलोजी भन्ने भनिन्छ। सिस्मोग्राफ भनेको चाहिँ मापन गर्ने यन्त्रको रूपमा भयो होइन, सिस्मोलोजी भनेको अध्ययन गर्ने शास्त्रको रूपमा भयो। र भूकम्प नाप्ने एकाइलाई चाहिँ रेक्टर भनिन्छ। हेर्नुहोस् है, यो चाहिँ चार्ल्स फ्रान्सिस रेक्टरको नामबाट राखिएको, चार्ल्स फ्रान्सिस रेक्टरको नामबाट रेक्टर, भूकम्प नाप्ने एकाइलाई रेक्टर भनेर भनिन्छ। यो सामान्यतया 0 देखि 9 सम्म र विशेष अवस्थामा चाहिँ 10 सम्म पनि पुग्ने गरिन्छ। 7.1 देखि 8.7 रेक्टरको स्केललाई विनाशकारी मानिने गरिन्छ। भूकम्पमा चाहिँ 7 देखि 7.1 भन्दा बढी रेक्टरको र 8.7 सम्मको रेक्टरको त्योभन्दा पनि बढी आउने भयो, तर विशेष गरी 7.1 देखि 8.7 सम्मको रेक्टरलाई विनाशकारी भूकम्प भनेर भनिन्छ। अब हाइपोसेन्टर भनेको छ साथीहरू, यहाँनिर हाइपोसेन्टर भूकम्पको उत्पत्ति केन्द्र हाइपोसेन्टर भनिन्छ। हेर्नुहोस् है, भूकम्पको उत्पत्ति केन्द्रलाई हाइपोसेन्टर। इपिसेन्टर भनेको चाहिँ भूकम्पको कम्पन है त, इपी भनेको चाहिँ कम्पन है, भूकम्पको कम्पन पहिले आइपुग्ने स्थान भनेको चाहिँ भूकम्प कम्पन भनेर सम्झिनुहोस्, यो चाहिँ इपिसेन्टर। हाइपो भनेको चाहिँ उत्पत्ति केन्द्र भनेर सम्झिनुहोस् है त। यो भयो भूकम्प सम्बन्धी जानकारी, थप जानकारी है त। क्वेसन नम्बर 3 को सही अप्सन क र थप जानकारी पनि तपाईँहरूलाई जोडेको छु। क्वेसन नम्बर 4 को प्रश्न, नगरपालिका हुन न्यूनतम कति वडा हुनुपर्ने व्यवस्था छ भन्नुहोस् त। क्वेसन नम्बर 4 को प्रश्न, नगरपालिका हुन न्यूनतम कति वडा हुनुपर्ने व्यवस्था छ नगरपालिका हुनको लागि? र सबैजनाले कमेन्ट पनि गर्नुहोला। लाइभ सेसनलाई हाम्रो फेसबुक पेजमा जोडिनु भएको साथीहरूले कमेन्ट पनि गर्नुहोला सबैजनाले। नगरपालिका हुन न्यूनतम कति वडा हुनुपर्छ? न्यूनतम, ल न्यूनतम 9वटा वडा हुनुपर्छ है, 9वटा वडा। ल यसको थप जानकारी हेरौँ है, यो एकदमै महत्त्वपूर्ण छ। यो थप जानकारीमा हामीलाई सोध्न सक्ने, विशेष गरी यो 2078 को जनगणनाका आधारमा रहेका विशेष प्रश्नहरू छन् या थप जानकारी छन्। अब नगरपालिका हुनुको लागि 9वटा, कम्तीमा 9वटा वडा हुनुपर्ने है त, क एन्सर भयो। अब क्षेत्रफलको आधारमा नगरपालिका ठुलो सानो भनेको छ, यहाँ आउनु सोध्न सक्छ है साथीहरू। क्षेत्रफलको आधारमा नगरपालिका ठुलो भनेको चाहिँ शीतगङ्गा, अर्घाखाँचीको शीतगङ्गा, सानो चाहिँ मध्यपुर थिमी है, भक्तपुरको मध्यपुर थिमी रहेको छ। सबैभन्दा ठुलो नगरपालिका क्षेत्रफलको आधारमा ठुलो शीतगङ्गा, सानो चाहिँ मध्यपुर थिमी भक्तपुर।
अनि जनसङ्ख्याको आधारमा चाहिँ नगरपालिका ठुलो भनेको चाहिँ बुढा नीलकण्ठ काठमाडौँको, सानो चाहिँ ठुलीबेरी डोल्पाको है त। अनि क्षेत्रफलको आधारमा गाउँपालिका ठुलो चाहिँ नामखा हुम्लाको, सानो चाहिँ परवानीपुर बारा। अनि जनसङ्ख्याको आधारमा गाउँपालिका ठुलो बैजनाथ, सानो चाहिँ नार्पा भूमि नार्फू मनाङ। अनि सबैभन्दा कम जनसङ्ख्या भएका 5वटा जिल्लाहरू भनेको छ। त्यसमा चाहिँ अब विशेष गरी मनाङ है सबैभन्दा कम जनसङ्ख्या, मडोरहु भनेको छ, यहाँ 4वटा मात्र लेखेको छु तर 5 भनेको छ है, यहाँ 4वटा मडोरहु भनेर हेर्नुहोस् त, मनाङ, डोल्पा, रसुवा र हुम्ला हैन। प्रति वर्ग घनत्व पनि सबैभन्दा कम भएको मनाङ र सबैभन्दा कम जनसङ्ख्या भएको पनि मनाङ है। अनि सबैभन्दा बढी जनसङ्ख्या भएका जिल्ला भनेको चाहिँ काठमाडौँ, मोरङ, रूपेन्देही र झापा, सुनसरी है, 5वटा जिल्ला छन्। कामो रुझारसु भनेर सम्झिनु होला। यो चाहिँ काठमाडौँ सबैभन्दा बढी घनत्व भएको पनि काठमाडौँ। र गाउँपालिका हुन कम्तीमा चाहिँ न्यूनतममा चाहिँ 5वटा हुनु पर्यो। हेर्नुहोस् है, गाउँपालिका हुन कम्तीमा 5वटा हुनु पर्यो, नगरपालिका हुन 9वटा हुनु पर्यो भन्ने छ है। नगरपालिका हुन 9वटा र गाउँपालिका हुन कम्तीमा 5वटा वडा हुनुपर्ने हुन्छ। यो स्थानीय सरकार सञ्चालनको अन्तर्गत है त, संरचना अनुसार यो व्यवस्था कुराहरू छ। ल यहाँ मुस्ताङ छुटेछ क्या जस्तो लाग्यो, यहाँनिर 5वटा भनेपछि यहाँनिर मुस्ताङ पनि होला है, मनाङ, मुस्ताङ, मुस्ताङ छुटेछ। ल क्वेसन नम्बर 5 को प्रश्न, पहिलो आरोहण खुल्ला गरेको हिमाल कुन हो? क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 को प्रश्न, पहिलो आरोहण खुल्ला गरेको, आरोहण खुल्ला गरेको हिमाल कुन हो? माछापुच्छ्रे, अन्नपूर्ण, जुगल, सगरमाथा। क्वेसन नम्बर 5 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 5, पर्सिको परीक्षा छ, छिटो गरौँ भन्नुभएको छ। अब छिटो भने चाहिँ कसो छिटो गर्ने हो? पर्सिको परीक्षा सबैलाई थाहा छ। ल पहिलो आरोहण खुल्ला गरेको धेरैजनाले मिलाउनु भएको छ, यसको चाहिँ अन्नपूर्ण है, अन्नपूर्ण। सबैले कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्नु पर्यो है, कमेन्ट नगरिकन हुँदैन क्या साथीहरू, एक्टिभै हुन्न दिमाग, अनि कता कता भइन्छ, सायद खाना खाँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ। ल क्वेसन नम्बर 5 को सही अप्सनसँग सम्बन्धित रहेर यो 1949मा होइन, 1949मा पहिलो पटक आरोहणको लागि खुल्ला गरेको हिमाल भनेको चाहिँ अन्नपूर्ण हो, जसको चाहिँ 8091 मिटर छ है, 8091 मिटर। र सन् 1950मा चाहिँ जुन 3 फ्रेन्च दलको आरोहण गरेको थियो भने, अनि विक्रमसम्म 2075 चैत 14 गतेबाट अन्तिम आरोहणका लागि खुल्ला गरेको हिमाल भनेको चाहिँ जुगल हिमाल हो, 6779 वर्ग मिटर रहेको छ। हालसम्म विक्रमसम्म 2075 चैत 26 गते माया गुरुङको दलले चाहिँ दलले चाहिँ आरोहण गरेको पाइन्छ। अन्तिममा भनेको चाहिँ जुगल हिमाललाई पनि आरोहणको लागि चाहिँ खुल्ला गरेको छ। सबैभन्दा पहिलो भनेको चाहिँ अन्नपूर्ण 8091 त। ल भन्नुहोस् त, अन्नपूर्ण कुन हिम श्रृङ्खलामा पर्दछ? अन्नपूर्ण कुन हिम श्रृङ्खलामा पर्दछ भन्नुहोस् त? अन्नपूर्ण खै आन्सर आएन त। अन्नपूर्ण कुनमा? अन्नपूर्ण गुड, अन्नपूर्ण, अन्नपूर्णमा है। कतिवटा हिम श्रृङ्खला छन् त? 28वटा है। ल क्वेसन नम्बर 6 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 6 को, सर्वसाधारणलाई समयको ज्ञान दिनका लागि मध्याह्न 12 बजे तोप पड्काउने चलन कुन प्रधानमन्त्रीले चलाएका हुन्? वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर। क्वेसन नम्बर 6 को आन्सर कमेन्ट गर्नु होला। ल यसको सही अप्सन वीर शमशेर कि देव शमशेर? वीर पनि भन्नुभएको छ के साथीहरूले, वीर कि देव?
तोप पड्काउने हुने हैन, कसले हो त ल भन्नुहोस् त, वीर कि देव? ल देव शमशेरले है, देव शमशेरले यो चलाएका हुन्। अनि यो के अरे 10 बजेदेखि 5 बजेसम्म, 10 देखि 5 सम्म कार्य सञ्चालन गर्ने, कार्यालय सञ्चालन गर्ने, खुल्ला राख्ने भने चाहिँ कसले हो भन्नुहोस् त? 10 to 5, 10 to 5 कसले हो? 10 to 5, 10 to 5, 10 to 5 र 10 to 4 मा झुक्किनुहुन्छ। यो आउन सक्ने सम्भावित प्रश्न हो। 10 to 5 पनि देव शमशेर हो। मैले केही थप जानकारी राखेको छु यसमा, हेर्नु होला देव शमशेरको बारेमा थप जानकारी है त। उहाँको कार्यकाल यिनीहरू त सोध्दैन है, यिनीहरू सोध्दैन। अब विशेष गरी यो हेर्नुहोस् त, समाज सुधारक, सुधारवादी प्रम हैन, प्रधानमन्त्री सुधारवादी अथवा समाज सुधारक प्रधानमन्त्रीको रूपमा चिनिन्छन्। धनकुटे महाराज भए हैन, धनकुटे महाराज भए। अनि चन्द्र शमशेरद्वारा पदच्युत गरी धनकुटा पठाएका, त्यसैले धनकुटे महाराज भनेका हैन। कार्यालयको समय चाहिँ 10-5 बनाएका देव शमशेर भए। 10-4 भनेको चाहिँ 10-4 बनाएको चाहिँ कसले हो त भन्नुहोस् त? 10-4 कसले हो त? भीमीले है, यसलाई चाहिँ भीमी, 10-4 चाहिँ भीमीले हो क्या, भीमी, भीम शमशेर। ल, जनगुनासोको लागि लेटर बक्सको व्यवस्था गरेको र गोर्खा पत्रको प्रकाशन सुरु गरेको र देव शमशेरलाई शिक्षाका पिता भन्ने नि। ल भन्नुहोस्, शिक्षाका पिता छन् भने स्कुलका पिता कसलाई चिनिन्छ? स्कुलका पिता कसलाई? अब यसैमा धेरैजना झुक्किनुहुन्छ कि शिक्षाका पिता देव है, देव, स्कुलका पिता चाहिँ देवले चाहिँ धेरै विद्यालयहरू पाठशाला खोले। अनि स्कुलका पिता चाहिँ पदम शमशेर है त, पद्म शमशेर। गोरखापत्रको प्रकाशन, शिक्षाका पिता, समाज सुधारक, सुधार परम होइन, धनकुटे 10-5 अनि तोप पड्काउने भनेर सम्झिनु होला देव शमशेरको बारेमा। क्वेसन नम्बर 7 को प्रश्न, जाति र नृत्यको, जाति र तिनीहरूको नृत्य रहेको छ, तलका कुन जोडा सही छैन त? झाँगड, कर्मा धर्म नाच, बादी, मारुल्य, शेर्पा, स्याब्रु, थारू, झिझिया नाच, कुन मिलेको छैन? यसको सही अप्सन चाहिँ कुन मिलेको छैन? क ख ग घ। ल कुन मिलेको छैन साथीहरू, ल भन्नुहोस् है, सबैजनाले मिलाउनुहोस्। आन्सर कमेन्ट पनि गर्नुहोस्। बी ओके सर भन्नुभएको छ, यो त मारुली के अरे मारुले नाच त बहादुरको हो होइन, झागडको कर्मा धर्म नाच ठिक छ है, झाकर झाकर भनेर है सम्झिने। शेर्पाको स्याब्रु भइहाल्यो, प्रभु भइहाल्यो होइन। थारूको चाहिँ झिझिया नाच होइन है, हो झिझिया हो एकदमै, झिझिया चाहिँ मैथलीको हो है। थारूको चाहिँ यो तरबार नाच अनि अरू के के छ, यो तरबार नाच भन्ने छ होइन, तरबाज नाच अनि यो कटहरे नाच। थारूको चाहिँ झिझिया होइन, त्यसैले यसको नमिल्ने कुन जोडा सही छैन त ग, ठिक छ। हटिया नाच भन्नुभएको छ। ल क्वेसन नम्बर 8 को प्रश्न, नेपालमा औद्योगिक गणना कति वर्षमा सुरु हुन्छ? कति वर्षमा हुन्छ है, कति वर्षमा हुन्छ है, कति कति वर्षमा? नेपालमा औद्योगिक गणना कति वर्षमा हुन्छ? कति कति वर्षमा हुन्छ अन्तराल? क्वेसन नम्बर 8 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। 5 वर्ष, 4 वर्ष, 8 वर्ष, 10 वर्ष। ल साथीहरूको एन्सर पनि फरक फरक आयो त। ल यसको सही अप्सन हो 5 इयर है, 5 वर्ष। क्वेसन नम्बर 8 को सही अप्सन 5 वर्ष, 5 वर्ष है। ल यहाँनिर तपाईँले हेर्नु होला, 8 नम्बरको केही थप जानकारी मैले राखेको छु, तपाईँलाई एकदमै महत्त्वपूर्ण यसबाट सोध्न सक्ने।
औद्योगिक को क्षेत्रसँग सम्बन्धित रहेर है। बालाजु चाहिँ औद्योगिक क्षेत्र यो सबैभन्दा पुरानो, हेर्नुहोस् है, पुरानो अमेरिकाको सहयोगबाट बनेको 2016 सालमा स्थापित भएको होइन। अनि पहिलो औद्योगिक क्षेत्र भयो, औद्योगिक क्षेत्रको रूपमा पहिलो औद्योगिक क्षेत्र भनेको चाहिँ बालाजु औद्योगिक क्षेत्र, जुन चाहिँ 2016 सालमा चाहिँ के भएको, स्थापना भएको पहिलो औद्योगिक क्षेत्र। अनि बढी उद्योग सङ्ख्या भएको पनि र बढी सरकारी लगानी भएको पनि र बढी रोजगार प्रदान गरेको पनि बालाजु औद्योगिक क्षेत्रले। र हेटौडा औद्योगिक क्षेत्र भनेको स्थापना 2020, त्यसपछि चाहिँ हेटौडा हो होइन, दोस्रोमा हेटौडा। अनि यो पनि अमेरिकाको सहयोगबाट नै बनेको है। यो कसको सहयोगबाट भन्न सक्छ, विशेष गरी यो बालाजुको बारेमा सोध्न सक्छ। अनि धनकुटा औद्योगिक क्षेत्र नेपालकै भयो, यो चाहिँ हाल बन्द भएको है, हाल बन्द भएको, यो चाहिँ 2041 भएको। अनि हेटौडा क्षेत्रफलको आधारमा ठुलो भनेपछि हेटौडा क्षेत्रफलको आधारमा ठुलो हेटौडा हो है। सबैभन्दा सानो भनेको धनकुटा नेपालको सहयोगबाटै बनेको है। अनि सञ्चालनमा मध्ये सानो सबैभन्दा भनेको अहिले यो धनकुटा सबैभन्दा सानो धनकुटा हो, तर यो बन्द भइसक्यो होइन। त्यसैले सञ्चालनको रूपमा चाहिँ भक्तपुर औद्योगिक क्षेत्र चाहिँ सबैभन्दा सानो औद्योगिक क्षेत्रको रूपमा चिनिन्छ। ल क्वेसन नम्बर 9 मा जानेछु है त। नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? ल फर्पिङ, कालीगण्डकी, त्रिशुली, माथिल्लो तामाकोशी। ल भन्नुहोस्, सही अप्सन कमेन्ट गर्नुहोस् है साथीहरूले। ल कति प्रश्नको एन्सर मिलाउनुहुन्छ सबैजनाले कमेन्ट गर्दै चेक गर्नु होला। निमाविको लागि भेरी इम्पोर्टेन्ट मोडल सेट रहेको छ। क्वेसन नम्बर 9 को सही अप्सन धेरैजनाको एन्सरको फर्पिङ हो र? फर्पिङ त नहोला नै, ल भन्नुहोस् त। फर्पिङ होइन। ल यसको चाहिँ माथिल्लो तामाकोशी है, माथिल्लो तामाकोशी, माथिल्लो तामाकोशी है त, ठिक छ। ल अब यसमा थप हेरौँ है त, थप हेरौँ, थोरै जानकारी थप हेरौँ यसमा के के छ त भन्दा यसको सही अप्सन ग भयो। सबैभन्दा ठुलो जलविद्युत आयोजना माथिल्लो तामाकोशी 4456 मेगावाट छ है। यो मेगावाट यो चाहिँ दोलखा जिल्लामा रहेको छ। दोलखा जिल्लामा 456 मेगावाट दोलखा जिल्लामा सबैभन्दा ठुलो जलविद्युत भयो। र पहिलो जलविद्युत योजना के अरे आयोजना भनेको चाहिँ यो फर्पिङ हो है। यो फर्पिङ हो, 500 किलोवाट हो, यो चाहिँ मेगावाट हो होइन, यो किलोवाट हो। अनि 1968 जेठ 9 गते बेलायत सरकारको सहयोगबाट बनेको है, यो बेलायत सरकार सहयोगबाट र राजा पृथ्वी वीर विक्रम शाहद्वारा उद्घाटन भएको र चन्द्र शमशेरले निर्माण गर्न लगाएको भनिन्छ, जसलाई त्यति बेला चन्द्रज्योति जलविद्युत आयोजनाको रूपमा पनि चिनिने गरिन्थ्यो कि है। यो चन्द्र शमशेरले निर्माण गरेको, चन्द्र शमशेरको पालामा निर्माण भएको पहिलो जलविद्युत आयोजना भनेको चाहिँ फर्पिङ। र निजी क्षेत्रको ठुलो आयोजना भनेको चाहिँ खिम्ती खोला आयोजना, जसको चाहिँ 62 मेगावाट छ है, 62 मेगावाट, यो पनि दोलखा जिल्लामा नै रहेको छ। सबैभन्दा ठुलो दोलखा जिल्लामा नै माथिल्लो तामाकोशी र सबैभन्दा ठुलो निजी क्षेत्रमा लगानी भएको सबैभन्दा ठुलो भनेको चाहिँ खिम्ती 62 मेगावाट दोलखा, ठिक छ। ल क्वेसन नम्बर 10 मा जाऊँ है साथीहरू। ल 10 को आन्सर कमेन्ट गर्नुहोस् त। फन्जाई तलका मध्ये जैविक तत्त्व, फन्जाईलाई तलका मध्ये जैविक तत्त्वको कुन समूहमा राखिन्छ? कुन समूहमा राखिने फन्जाईलाई? उत्पादक, उपभोक्ता, विच्छेदक कुनै पनि होइन। माइबीमा यहीँबाट प्रश्न सोधेको थियो, हेर्नुहोस् माइबीमा सोधेको थियो, निमाविमा पनि यही विषयवस्तुहरूबाट सोध्न सक्छ। ल क्वेसन नम्बर 10 को प्रश्न, क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरूले। यसको सही अप्सन सी भन्नुभएको छ एकदमै है त। यसको सही अप्सन विच्छेदक भनिन्छ, फन्जाईलाई चाहिँ टुक्र्याउने हो होइन फन्जाईले। ल थोरै यसमा हेर्नुहोस् त, विच्छेदक भनेको के हो त भन्ने विषयमा हेर्नुहोस् त। विच्छेदक भनेको चाहिँ उत्पादक र उपभोक्ताहरूको मृत शरीरलाई कुहाएर माटोमा मिलाउने सूक्ष्म जीवाणुहरू नै विच्छेदक हो। जस्तै ब्याक्टेरिया, फन्जाई यिनीहरू चाहिँ के हुन् त विच्छेदक अन्तर्गत पर्दछन्। उत्पादक र उपभोक्ताहरूको मृत शरीरलाई कुहाएर माटोमा मिलाउने काम चाहिँ विच्छेदकले गर्छन्। ब्याक्टेरिया, फन्जाई यसका उदाहरणहरू हुन् है त। पारिस्थितिक पिरामिड, ठाडो पिरामिड, घोप्टो पिरामिड भन्ने यसो हेर्नु होला। क्वेसन नम्बर 11 को प्रश्नमा हामी जानेछौँ। नेपालमा बायोग्यास निर्माणको लागि सहयोग गर्ने राष्ट्र कुन हो? बायोग्यास निर्माणको लागि सहयोग गर्ने राष्ट्र कुन हो? Question number 11। ल, क्वेसन नम्बर 11 को आन्सर कमेन्ट गर्नु होला। ल, यसको सही अप्सन क्वेसन नम्बर 11 को प्रश्न, नेपालमा बायोग्यासको निर्माणको लागि सहयोग गर्ने राष्ट्र कुन हो त? क्वेसन नम्बर 11 को सही अप्सन तपाईँहरूले कमेन्ट गर्नुभएको छ। धेरैजनाको ए र बी आएको छ आन्सर, र ए र बी मध्ये कुन होला त? ल भन्नुहोस् त। यसको सही अप्सन हुने चाहिँ सी है, सी जर्मनी। नेपालमा बायोग्यास निर्माणको लागि सहयोग गर्ने राष्ट्र कुन हो त? जर्मनी हो। अब बायोग्यास भनेको के हो त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, वनस्पति वा जनावरहरू मरेर सुकेका भागहरू होइन, पराल, छवाली, भुस, काठको धुलोबाट गोबर आदि मिलाएर बायोग्यास बनाइन्छ होइन। अनि बायोग्यास विच्छेदन गरी तयार पारिने। यहाँनिर हेर्नु होला, नेपालमा बायोग्यासको सुरुवात 1974मा, सन् 1974मा नेपालमा सुधारे चुलोबाट चाहिँ सुरु गरेको भन्ने कुरा छ, यसो बुझ्नुहोस् है त। अब विशेष गरी खाना पकाउनको लागि मिथेन ब्युटेन भयो। खाना पकाउनको लागि प्रयोग गरिने ग्यास भनेको मिथेन र ब्युटेन। र क्वेसन नम्बर 12 को प्रश्नलाई, धेरै पटक भिट्टो प्रयोग गर्ने राष्ट्र कुन हो? यो प्रश्न त धेरैले मिलाउनु भयो होला होइन, प्रयोग गरेको गरेछ। क्वेसन नम्बर 12, ल क्वेसन नम्बर 12 को सही अप्सन रुस है। क्वेसन नम्बर 12 को सही अप्सन रुस। क्वेसन नम्बर 13 मा सार्क बडापत्रमा कति धारा छन्? सार्कको बडापत्रमा कति धारा छन्? अहिले कति भइसक्यो? 26 27 कति भइसक्यो? सार्क बडापत्रमा कति धारा छन्? 8, 10, 12, 14। कति त? 10 धारा छन् है त, 10 धारा छन्। अब के के हुन् त भन्ने विषयमा सोध्न पनि सक्छ। पहिलो, दोस्रो, तेस्रो के हो भनेर पनि सोधिन सक्छ इक्जाममा। पहिलो, दोस्रो, तेस्रो होइन। यिनीहरू हेर्नु होला, 10वटा धारा। एउटा सूत्र छ, उसीरामलाई थाई नदी प्रकाशलाई विष पिलाएछ भनेर सम्झिने सूत्र है। उसीरामलाई थाई नदी प्रकाशलाई विष पिलाएछ। ऊ भनेको उद्देश्य, सी भनेको सिद्धान्त, रा भनेको चाहिँ राष्ट्र प्रमुख, म भनेको चाहिँ मन्त्री परिषद भयो, थाई नदी भनेको थाई नभनेको थाई समिति भयो, प्र भनेको चाहिँ प्राविधिक भयो होइन, अनि का भनेको चाहिँ कार्य समिति भयो, स भनेको सचिवालय, अनि बी स भनेको चाहिँ बी भनेको चाहिँ वित्तीय, स भनेको चाहिँ सामान्य प्रावधान भन्ने छ। उसीरामलाई थाई नदी विष पिलाएछ भन्ने कुरा चाहिँ यसमा सम्झिनु होला है त। ल क्वेसन नम्बर 14 को प्रश्न, नेपालमा टिकटक निषेध निर्णय कहिले भयो ल भन्नुहोस् त? नेपालमा टिकटक निषेध गर्ने निर्णय कहिले भयो? टिकटक। ल नेपालमा टिकटक निषेध कहिले भयो त? बी है, 2080 कार्तिक 27 गते भएको, कार्तिक 27 गते। क्वेसन नम्बर 15, विश्वव्यापी भोकमरी सूचाङ्क 2023 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 15 अङ्कसहित, 15 अङ्कसहित कति स्थानमा छ भन्नुहोस् त? 15 अङ्कसहित कति स्थानमा छ त? 69, 69औं अङ्कमा रहेको छ। अब यसमा थप जानकारी थोरै हेरौँ।
क्वेसन नम्बर 15सँग सम्बन्धित रहेर विश्वव्यापी भोकमरी सूचाङ्कमा पहिलो बेलारुस, अन्तिममा चाहिँ दक्षिणी सुडान है। अनि सार्क राष्ट्रमा पहिलो श्रीलङ्का 60औँ भयो, नेपाल चाहिँ 69औँ स्थानमा छ भने बङ्गलादेश 81 र अन्तिममा चाहिँ अफगानिस्तान रहेको छ 115, पहिलोमा श्रीलङ्का। अनि विश्वव्यापी लक्ष्य दिगो विकासको लक्ष्य नम्बर 2 भोकमरी छ है नि, भोकमरीको अन्त्य भन्ने छ र कुपोषण 3% झार्ने लक्ष्य रहेको छ। ल अब हाम्रो यो जीके सम्बन्धी प्रश्न हाम्रो क्लियर भयो है। जीके सम्बन्धी कतिवटा मिलाउनु भयो ल भन्नुहोस् त, जीकेमा कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो साथीहरूले जीकेमा? ल 13वटा मिल्यो सर, सबै मिल्यो भन्नुभएको छ, 10वटा मिल्यो, 9वटा, 12वटा भन्नुभएको छ। ल ठिक छ, ल राम्रै रहेछ तयारी है। अब हामी शिक्षाका क्वेसनहरूमा जान्छौँ। शिक्षा क्वेसनमा थप जानकारी छैन, तपाईँहरूलाई मौखिक रूपमा केही महत्त्वपूर्ण जोड्नेछु। क्वेसन नम्बर 16 को प्रश्न, शिक्षा अन्तर्गतका प्रश्नहरू है। शिक्षकको सेवा शर्त र सरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्य कुन होइन भनेको छ है। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्य कुन होइन भनेको छ। अप्सन कमा शिक्षकको सेवा शर्त समक्षता हैन, नीति तथा मापदण्ड बनाउने, राष्ट्रिय प्रायोगिक अनुसन्धान तथा शैक्षिक तथ्याङ्क व्यवस्थापन गर्ने, शैक्षिक गुणस्तर मानक निर्धारण मापन नियमन गर्ने, विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्कको सङ्कलन गरी व्यवस्थापन गर्ने। ल क्वेसन नम्बर 16 को आन्सर कमेन्ट गर्नुहोला। शिक्षक सेवा शर्त र समक्षताको लागि हैन, समकक्षताको लागि नीति मापदण्ड बनाउने, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सुझाव दिने हैन, सेवा शर्तहरूको बारेमा शिक्षक सेवा आयोगको काम हो नि हैन। शिक्षक सेवा आयोगले चाहिँ शिक्षकको सेवा शर्तहरूको बारेमा आवश्यक सुझावहरू चाहिँ मन्त्रालयलाई बुझाउने, मन्त्रालय गर्ने भन्ने त्यो काम हो कि होइन। त्यसो भए यो त पर्यो त हैन, त्यो सम्बन्धी नीति मापदण्ड बनाउला नि त हैन, सुझाव आयो भने यो त हो। कुन होइन भनेको छ के। अनि ख पनि हो है, ग पनि हो, यसको सही अप्सन हो घ, सही अप्सन हो घ, यो चाहिँ पर्दैन है। विद्यालय शिक्षाको एकीकृत र शैक्षिक तथ्याङ्कको सङ्कलन गर्ने, ल हेर्नुहोस् त, तथ्याङ्क सङ्कलन गर्ने यो इमिस कसले बनाएको ल भन्नुहोस् त, इमिस विकास कसले बनाएको ल भन्नुहोस् त, इमिस कसले बनाएको ल भन्नुहोस्, त्यहाँबाट पनि बुझ्नु पर्यो नि कसले विकास गरेको। यसैले होइन शिक्षा तथा के अरे शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हो कि होइन भन्नुहोस् त, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हो नि, विज्ञान मन्त्रालयले हो त होइन। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले इमिस सफ्टवेयर बनाएको नि, त्यो भनेको चाहिँ विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन र व्यवस्थापन गर्ने कार्य कसको हो त, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको। त्यसैले यसको प्रविधि मन्त्रालयको चाहिँ होइन है त। ल क्वेसन नम्बर 17 को प्रश्न, दरबार स्कुलमा सर्वसाधारण जनताका छोराले प्रवेश पाउने व्यवस्था कुन प्रधानमन्त्रीको पालामा भएको हो? वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, पद्म शमशेर। जसलाई एउटा उपमा पनि दिएका थिए हैन, सो कारण उपमा पनि दिएको पाइन्छ। के उपमा दिएको ल भन्नुहोस्। 17 को प्रश्नको आन्सर है त। ए वीरे, वीरको है, देव होइन वीर, वीर उपमा यिनलाई चाहिँ के पायो त पाएन है। यसको चाहिँ वीर है, वीर शमशेरले योभन्दा पहिला धीर शमशेरले चाहिँ हेर्नुहोस् है, यहाँनिर झुकिने भनेको धीर शमशेरले के गरेका हुनु भने धीरेले चाहिँ 1932मा, धीरेले 1932मा चाहिँ के गरे भने भारदारका छोराछोरीहरूको लागि है 1932मा चाहिँ धीर शमशेरले भारदारका छोराछोरी होइन, भाइ भारदारहरूका छोराछोरीको लागि खुल्ला गरे। अनि त्यसपछि ठ्याक्क 10 वर्षपछि कति सालमा ल भन्नुहोस् त, ठ्याक्क 10 वर्षपछि वीर शमशेरले 1942मा के गरे त सर्वसाधारणका लागि पनि खुल्ला गरिदिए।
1942मा। 1942मा सर्वसाधारणका लागि खुल्ला गरिदिएका हुन्। ठिक छ, यो पनि सोध्न सक्छ है। ल, क्वेसन नम्बर 18 को प्रश्न, गर्भावस्थाको विकासका चरणहरूमध्ये तलको कुन पर्दैन? गर्भावस्थाको विकासका चरणहरूमध्ये तलको कुन पर्दैन? जाइगोट अवस्था, भ्रूण अवस्था, शैशव अवस्था, डिम्ब अवस्था। क्वेसन नम्बर 18। ल, यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन कुन त? शैशवावस्था है, शैशवावस्था। अब यो के अरे गर्भावस्थालाई चाहिँ तीन चरणमा विभाजन गरेको छ हैन, जाइगोट, भ्रूण र डिम्ब। अब सुरुमा चाहिँ के हुन्छ भने, सुरुमा कुन हुन्छ ल भन्नुहोस् त? सुरुमा हुने भनेको जाइगोट, त्यसपछि भ्रूण, त्यसपछि अन्तिममा के हुन्छ? पिण्ड अथवा ए डिम्बावस्था भने यो र यो एउटै हो है, जाइगोट हुन्छ, एउटा पिण्डावस्था भन्ने हुन्छ। यो शैशवावस्थाको एउटा महत्त्वपूर्ण विशेषता छ साथीहरू, के होला ल इक्जाममा सोधिरहने ल भन्नुहोस् त, एउटा महत्त्वपूर्ण विशेषता छ ल, कसैलाई याद छ भने भन्नुहोस् त। महत्त्वपूर्ण विशेषता तीव्र वृद्धि भन्नुभएको छ हो, आकर्षकको उमेर है, आकर्षक है, आकर्षक हुने के, एकदमै आकर्षक, समाम समाम जस्तो लाग्ने कि बच्चाहरू हैन, आकर्षक शैशव अवस्था। क्वेसन नम्बर 19 को प्रश्न, कुन अवस्थालाई आत्मपरिचय खोज्ने अवस्था भनिन्छ? क्वेसन नम्बर 19, कुन अवस्थालाई आत्मपरिचय खोज्ने अवस्था भनिन्छ? क्वेसन नम्बर 19, आत्मपरिचय खोज्ने के, मलाई सबैले चिन्दै हुन्थ्यो भन्ने किसिमको लाग्ने के। उत्तर बाल्यावस्था, यौवनावस्था, किशोर अवस्था, पूर्व बाल्यावस्था। अब हामीलाई निमाविमा त्योभन्दा फरक तरिकाबाटै सोध्न सक्छ है, यो यति हो भन्ने किसिमको हुँदैन, सबै ठाउँबाट सोध्छ। करिकुलममा जे छ त्यो मात्रै हुँदैन, सबै ठाउँबाट सोध्छ। त्यसैले हामीले सम्झिनु पर्यो किशोर अवस्था है, किशोर अवस्था हामीले उत्तर बाल्यावस्थासम्म पढ भन्छ, तर किशोर अवस्थाबाट पनि सोधिरहेको हुन्छ यो प्रश्न। जस्तै यो एउटा आत्मपरिचय खोज्ने है। क्वेसन नम्बर 20, तलको मध्ये कुन मनोवैज्ञानिक को शाब्दिक अर्थ हो भनेको छ? शाब्दिक अर्थ, शाब्दिक अर्थ कुन हो? मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान, आत्माको विज्ञान, व्यवहारको विज्ञान। क्वेसन नम्बर 20, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान, आत्माको विज्ञान। ल, तलको मध्ये कुन मनोविज्ञानको शाब्दिक अर्थ हो त? आत्माको विज्ञान है। आत्माको विज्ञानलाई अर्को एउटा नामले पनि चिनिन्छ, के नाम भनिन्छ? आत्माको विज्ञान, मनोविज्ञान भनेको, मनोविज्ञानको शाब्दिक अर्थ भनेको सोल अफ साइन्स हैन, जसलाई आत्माको विज्ञान, मनोविज्ञान भनेको आत्माको विज्ञान हो भनेर यसको शाब्दिक अर्थमा चिनिन्छ। तर यसलाई चाहिँ के नामले पनि चिनिन्छ भने परम्परागत अर्थको रूपमा लिन्छ है। के नाम भन्दा पनि परम्परागत अर्थको रूपमा। कस्तो अर्थको रूपमा त? परम्परागत अर्थको रूपमा। भने आधुनिक अर्थको रूपमा मनोविज्ञानको आधुनिक अर्थ के हो ल भन्नुहोस् त? आधुनिक अर्थ के हो भन्नुहोस् त? क ख ग घ मध्ये हो आत्माको विज्ञान चाहिँ परम्परागत, अनि व्यवहारको अध्ययनको विज्ञान अथवा व्यवहारको विज्ञान भन्ने चाहिँ तपाईँको मोडर्न, आधुनिक अर्थमा है त। ल, क्वेसन नम्बर 21 को प्रश्न, सिकाइ असफल हुनुको कारण कुन हो? परिपक्वतामा हुने अभाव, स्थानान्तरणको अभाव, पुनर्बलको अभाव। सिकाइ असफल हुनका कारण। क्वेसन नम्बर 21। ल, सबैजनाले कमेन्ट गर्नु होला। क्वेसन नम्बर 21 को सही अप्सन फटाफट गरौँ है त, धेरै प्रश्न छन्। ल, यो प्रश्नको आन्सर माथिका सबै, परिपक्वताले पनि प्रभाव पार्ने भयो हैन, सिकाइ असफल हुन सक्छ, स्थानान्तरणले पनि प्रभाव पार्ने भयो, पुनर्बलले पनि प्रभाव पार्छ। त्यसैले चाहिँ यी सबै माथिका सबै हुनका कारण अन्तर्गत परे। ठिक छ, क्वेसन नम्बर 21 को सही अप्सन ग।
क्वेसन नम्बर 22 मा देहायमा दिएका मध्ये कुन चाहिँ मनोविज्ञानमा पुनर्बल प्रदान गर्नुको मुख्य उद्देश्य के हो? कुन चाहिँ मनोविज्ञानमा पुनर्बल प्रदान गर्नुको मुख्य उद्देश्य के हो? कुन चाहिँ मनोविज्ञानमा भने कुनै पनि मनोविज्ञानमा पुनर्बल प्रदान गर्नुको चाहिँ मुख्य उद्देश्य के हो भन्न खोज्या, विशेष गरी कार्यप्रक होइन, सिकाइ सिद्धान्तको प्रयोगमा पुनर्बलको चाहिँ प्रयोग गरेको छ। अब यसको मुख्य उद्देश्य भनेको के त? व्यवहार पहिचान गर्नु हो कि राम्रा व्यवहार निर्माण गर्नु हो कि अपेक्षित व्यवहार निर्माण गर्नु हो कि नराम्रा व्यवहार नियन्त्रण गर्नु? उपयुक्त एन्सर कुन होला त? मुख्य उद्देश्य भनेको छ क्वेसन नम्बर 22 को है त। ल, पुनर्बल प्रदान गर्नु भनेको चाहिँ के हो त भने अपेक्षित व्यवहार चाहिँ निर्माण गर्नु हो के। अपेक्षित आफूले चाहेको जस्तो होइन व्यवहार निर्माण गर्नुको लागि पुनर्बल चाहिँ प्रदान गरिने भयो होइन। पुनर्बल भनेको सम्भावना बढाइदिने हो होइन। त्यसैले अपेक्षित व्यवहार निर्माण गर्नुको लागि चाहिँ यसको मुख्य उद्देश्यको रूपमा अपेक्षित व्यवहार निर्माण गर्नु है त। क्वेसन नम्बर 23, उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रियाको अन्त्य हुनुलाई के भनिन्छ? प्रतिक्रियाको अन्त्य हुनुलाई के भनिन्छ? उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रियाको अन्त्य हुनुलाई के भनिन्छ? क्वेसन नम्बर 23, क्वेसन नम्बर 23 है त। अन्त्य हुनुलाई विलोप भनिन्छ है साथीहरू। के त? विलोप, लोप हुनु के, विलोप। क्वेसन नम्बर 24, कार्यप्रक सम्बन्धन सिकाइले केमा जोड दिन्छ? उत्तेजना, सिकाइ, प्रतिक्रिया, सम्बलन केमा जोड दिन्छ? कार्यप्रकले है साथीहरू, कार्यप्रक। क्वेसन नम्बर 24 केमा जोड दिन्छ भन्ने कुरा हो। क्वेसन नम्बर 24 को सही अप्सन धेरैजनाको सी आएको छ, एकदमै भेरी गुड, प्रतिक्रियामा है त। यसलाई प्रतिक्रिया भनेपछि कुन कुन नामले चिनिन्छ ल भन्नुहोस् त? यसलाई के नामले चिनिन्छ? के टाइप भन्नुहोस् त? आर टाइप कि एस टाइप? आर टाइप है, आर टाइप, जसलाई आरएस थ्योरी पनि भनिन्छ हो, आरएस थ्योरी भनिन्छ, आर टाइप भनिन्छ होइन, रेस्पोन्स भनिने भयो है। यसलाई चाहिँ यसमा सिकारू सक्रिय हुन्छ कि निष्क्रिय हुन्छ त? सिकारु सक्रिय हुने, प्रतिक्रिया देखायो भने मात्र उसले चाहिँ लक्ष्यतर्फ जाने कुरा गर्छ होइन, सक्रिय हुने भयो। अनि आर टाइप भयो, यो बिया स्किनरले प्रतिपादन गरेको, मुसाको प्रयोग गरेको होइन, सो सम्झिनु होला है त। क्वेसन नम्बर 25, स्किनर बक्सको प्रयोग गरेको। क्वेसन नम्बर 25 को एन्सर, सर्वप्रथम पाठ्यक्रमको उद्देश्यलाई लक्ष्य, ध्येय, उद्देश्य गरी तीन तहमा प्रस्तुत गर्ने विद्वान को हुन्? DK Wheeler, Hilda Taba, Tyler, Kier. Question number 25, question number 25 साथीहरू है त, कमेन्ट गरौँ, कमेन्ट गरौँ र हाम्रो फेसबुक पेजमा जतिजना जोडिनु भएको छ एकचोटि लाइभलाई सेयर पनि गर्नुहोस् है त। सबैजनाले लाइभलाई सेयर गर्नु होला, सबैजनाले एकचोटि लाइभलाई सेयर गर्नु न। करिब करिब 1000 जोडिनु भएको छ, सबैजना लाइभलाई सेयर गरौँ, त्यसपछि अर्को क्वेसनमा जानेछौँ है त। एकचोटि पानी पनि पिउनुहोस्। ल, यसको सही अप्सन चाहिँ डिके व्हिलर, धेरैले मिलाउनु भएको छ डिके व्हिलरले। हेर्नुहोस् त, डिके व्हिलर 3 लक्ष्य, ध्येय, उद्देश्य गरी 3 तहमा प्रस्तुत गर्ने है त। ल, सबैजनाले लाइभलाई सेयर गरिदिनुहोस् त, हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले धेरैजना जोडिने मौका पाउनुहुन्छ होइन, यसो सेयर गरिदिनुहोस् ल। डिके व्हिलर, हिल्डा टाबा, 5 ल सर मैले गरेँ भन्नुभएको छ, ल ठिक छ। ल, सबैजनाले एकचोटि विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् ताकि सम्पूर्ण अन्य साथीहरू पनि जोड्न सकोस्। अझै थप जानकारी सहित विविध प्रश्नहरू अझै बाँकी छन्, 25वटा प्रश्न बाँकी नै छन्, कतिवटा मिलाउनुहुन्छ है त। त्यसपछि इक्जाम पनि तपाईँले फेसबुक पेजमा इक्जाम पनि देख्नुभएको होला, इक्जाम लिङ्क यसो क्लिक गरेर चेक गर्नु होला कति नम्बर आउँछ।
ल ओके, सबैले गरे सर भन्नुभएको छ। त्यही त हो नि, आत्माको विज्ञान हो त। क्वेसन नम्बर 26, आधारभूत तहको 1 देखि 3 कक्षा पुरा गर्दा निम्नमध्ये कुन सक्षमता हासिल गर्न विद्यार्थीहरू सक्षम हुँदैन? कक्षा 1-3 को है, कक्षा 1-3 मा चाहिँ विद्यार्थीहरू कुन सक्षमता हासिल गर्न विद्यार्थीहरूले सक्षम हुँदैन अथवा सक्दैनन्? कुराकानी, संवाद, छलफल, प्रश्नोत्तर, चित्र, घटना, परिवेश बताउन, वर्ण, मात्रा, शब्द छुट्याउन, निबन्ध लेखन गर्न। ल क्वेसन नम्बर 26 मा, क्वेसन नम्बर 26 को सही अप्सन कमेन्ट गर्नुहोला। धेरैजनाले मिलाउनु भएको छ, धेरैजनाको आन्सर मिलेको छ। यसको सही अप्सन हो निबन्ध लेखन है। निबन्ध लेखन त नसक्ने भयो नि त, 1-3 ले कहाँ सक्ने भयो होइन। ल क्वेसन नम्बर 27 है, स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक कुन भाषामा तयार पारिन्छ? मुख्य गरेर कुन भाषामा तयार गरिन्छ है? मुख्य गरेर कुन भाषामा तयार गरिन्छ? स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक कुन भाषामा तयार पारिन्छ? मातृभाषा, नेपाली भाषा, मातृ वा नेपाली भाषा, नेपाली अङ्ग्रेजी मातृभाषा। क ख ग घ। ल यो स्थानीय पाठ्यक्रम, ल एकछिनपछि सोध्छु मैले तपाईँलाई, एकछिनपछि सोध्छु। ल यसको आन्सर कमेन्ट गर्नुहोस् त। ल यसको सही अप्सन मातृभाषा वा नेपाली भाषा, विशेष गरी मातृभाषा अथवा स्थानीय भाषामा चाहिँ आधारित हुन्छ। अब यो स्थानीय पाठ्यक्रम तथा पाठ्य निर्माण चाहिँ मातृभाषा वा नेपाली भाषा भयो है। ल मैले के सोध्ने भनेको थिएँ बुझेँ बिर्सेँ जस्तो। ए यो स्थानीय पाठ्यक्रम चाहिँ कति कक्षासम्म लागू गरेको छ भन्नुहोस् त? कतिदेखि कति कक्षासम्म लागू हुन्छ यो? कुन तहमा हुन्छ? 1-3 हो र? 1-3 भन्नुभएको छ त, 1-3 होइन होला नि। स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक कुन भाषामा तयार भन्ने मातृभाषा नेपाली भाषा भयो होइन। 1-8 मा नै हो है, आधारभूत तह 8सम्मै हुन्छ नि, 8सम्मै हुन्छ है। ल क्वेसन नम्बर 18, शिक्षण सिकाइमा कुन विधि बढी प्रभावकारी मानिन्छ? शिक्षण सिकाइमा कुन विधि बढी प्रभावकारी मानिन्छ? क्वेसन नम्बर 18, 28 है, क्वेसन नम्बर 28 को प्रश्न। क्वेसन नम्बर 28 को सही अप्सन कमेन्ट गर्नुहोला। शिक्षण सिकाइमा कुन विधि बढी प्रभावकारी मानिन्छ? बढी प्रभावकारी, विद्यार्थी केन्द्रित, शिक्षक शिक्षण केन्द्रित, पाठ्यपुस्तक केन्द्रित, अन्य पाठ्य सामग्री केन्द्रित। ल विशेष गरी विधि भनेको चाहिँ अब यो प्रकार होइन, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित होइन, अन्तर्क्रिया विभिन्न किसिमका पनि हुन्छन्। यसमा चाहिँ विशेष गरी विद्यार्थी र शिक्षण केन्द्रितमा हेर्नुहोस् त। ल यसको सही अप्सन चाहिँ शिक्षक विद्यार्थी केन्द्रित है, शिक्षण केन्द्रित भन्दा पनि विद्यार्थी केन्द्रित बढी प्रभावकारी हुने भनेको चाहिँ विद्यार्थी केन्द्रित, जसरी घुमाइदियोस् विद्यार्थी केन्द्रित भएको विधि नै महत्त्वपूर्ण र प्रभावकारी हुने गर्दछ। क्वेसन नम्बर 29, तपाईँहरूलाई झुक्याउन लागि अन्य पाठ्य सामग्री केन्द्रित, पाठ्यपुस्तक, शिक्षण केन्द्रित भनेर राख्यो, तर सही अप्सन चाहिँ क नै हो है, नझुकिनुहोस्। क्वेसन नम्बर 29, स्थानीय शैक्षिक सामग्री भन्नाले के अर्थ लाग्दछ? स्थानीय शैक्षिक सामग्री भन्नाले के अर्थ लाग्छ? कमा अध्यापन गर्दा प्रयोगमा ल्याइने स्थानीय साधन तथा सामग्री, स्थानीय वातावरणमा मिल्ने सामग्री, स्थानीय वातावरणमा सहजै उपलब्ध हुने सामग्री, जताततै प्राप्त हुने सामग्री। क्वेसन नम्बर 29 ल कमेन्ट गर्नुहोस् है। उपयुक्त आन्सर कसले दिन्छ है? अर्थको रूपमा भनेको छ, के अर्थ लाग्दछ भन्नु खोजेको हो होइन। अर्थको रूपमा हेर्नु पर्यो है साथीहरू, ल अर्थको रूपमा हेर्नु पर्यो। त्यसैले चाहिँ यसको अर्थको रूपमा हेर्दाखेरि चाहिँ स्थानीय शैक्षिक सामग्री भन्दाखेरि चाहिँ शैक्षिक सामग्री के त? स्थानीय वातावरणमा सहजै उपलब्ध हुने सामग्री हो त? हुन त हो, तर शैक्षिक सामग्रीको रूपमा स्थानीय सामग्री भनेको अवस्थामा ग is correct answer है।
स्थानीय सामग्री भनेको अवस्थामा ग करेक्ट हुने भयो है, उपयुक्त हुने भयो। तर स्थानीय शैक्षिक सामग्री भन्दाखेरि चाहिँ अध्यापन गर्दा प्रयोगमा ल्याइने स्थानीय साधन तथा सामग्री यसको करेक्ट एन्सर। अध्यापन गर्दा भयो नि त होइन शैक्षिक सामग्री भनेको, त्यसैले क। अब शिक्षा क्वेसन यस्तै हो। ल क्वेसन नम्बर 30 को प्रश्न, वस्तुगत परीक्षाहरूमध्ये सबैभन्दा प्रभावकारी र भरपर्दो साधन कुन हो? भरपर्दो कुन होला भन्नुहोस् त। क्वेसन नम्बर 30 मा वस्तुगत परीक्षाहरूमध्ये है चारवटा प्रकार हुन्छन् वस्तुगतका, सबैभन्दा प्रभावकारी र भरपर्दो कुन होला त, जुन हामीलाई आयोगले लिने गर्छ। ल हेर्नुहोस्, एक दुईजना साथीले बिगार्नु भयो फेरि। खाली ठाउँ भर्ने भइदियो भए हामीलाई पनि खाली ठाउँ भर्ने बनाइदियो भए हुन्थ्यो नि होइन। शिक्षक सेवामा खाली ठाउँ भर्ने भइदियो हुन्थ्यो नि त। शिक्षक छनौट गर्नु छ, खाली ठाउँ बनाइदियो त भइहाल्थ्यो नि, कति मजा होइन। प्राय आन्सर चाहिँ हामीले मिलाउन सक्थ्यौँ, सम्भावित मिल्ने हुन्छ है। त्यसैले यसमा चाहिँ के हुन्छ भने वस्तुगतमा चाहिँ बहुवैकल्पिक प्रश्नहरू बढी प्रभावकारी भरपर्दो हुन्छ क्या, बढी प्रभावकारी। र अब चारवटा अप्सन छन् भने 25% भयो होइन, 25% अनुमानको रूपमा पनि मिलाउन सकिन्छ, पाँचवटा पनि राखिदिन सक्यो होइन, 3 देखि 5 7 सम्म पनि राख्न मिल्छ है। अब ल ठिक बेठिकमा चाहिँ कति प्रतिशत अनुमानको भरमा मिलाउने गरिन्छ ल भन्नुहोस् त। सबैभन्दा कमर्सियल हुने अथवा सबैभन्दा चाहिँ अनुमानको भरमा मिलाउन सक्ने कुन प्रकारको प्रश्न होला भन्नुहोस् त। अनुमानको भरमा मिलाउन सकिने के बढी मिल्ने, बढी प्रतिशत चाहिँ अनुमानमै मिलाउन सकिने, ठिक बेठिक होइन, 50-50 हुन्छ नि त, कि त ठिक कि त बेठिक। 10वटा मध्ये सबै हानिदियो भने 5वटा त ठिक बेठिक भयो भने 4वटा त मिल्छ होइन, अरूमा त्यस्तो चान्स हुँदैन। ठिक बेठिकमा के हुन्छ भने 50-50% हुन्छ, कि ठिक कि बेठिक होइन। त्यसैले चाहिँ बढी चाहिँ अन्दाजको भरमा मिल्ने भनेको चाहिँ ठिक बेठिक। ल क्वेसन नम्बर 31 मा हामी जानेछौँ। शैक्षणिक मूल्याङ्कनको मूल उद्देश्य है, मूल उद्देश्य कुन हो त? शैक्षणिक मूल्याङ्कन हामी गर्छौँ, त्यो शैक्षणिक मूल्याङ्कनको मूल उद्देश्य चाहिँ के होला त? शैक्षणिक मूल्याङ्कनको मूल उद्देश्य के होला भन्नुहोस् त? शिक्षकको प्रगति विश्लेषण, विद्यार्थीको सिकाइ पृष्ठपोषण, विद्यार्थीको कक्षा उन्नति, पाठ्यक्रम सुधार। शैक्षणिक मूल्याङ्कन भनेको छ है, शैक्षणिक। क्वेसन नम्बर 31 को प्रश्न साथीहरू है त। शैक्षणिक मूल्याङ्कनको मूल उद्देश्य कुन होला? शिक्षकको प्रगति विश्लेषण, विद्यार्थीको सिकाइ पृष्ठपोषण, विद्यार्थीको कक्षा उन्नति, पाठ्यक्रम सुधार। अब शिक्षाका प्रश्न यस्तै हुन्। शिक्षाका प्रश्न तपाईँले नजानेको हुँदैन, जानेकै हुन्छन् होइन। अरू चाहिँ घोके भोग्नुपर्छ। शिक्षाका अब बुझे बुझे जस्तो जाने जाने जस्तो लाग्छ, तर प्रश्न भने मात्रै हुन्छ। अरूको चाहिँ ठ्याक्कै हो होइन भन्ने हुन्छ लगभग होइन, कन्फर्मै हुन्छ, आयो भने आइहाल्यो, यो ठ्याक्कै मिलिहाल्यो भन्ने हुन्छ। शिक्षाको प्रश्नमा कुन हो कुन हो भनेर चाहिँ हल्का टाइम लाग्ने पनि बढी हुन्छ है। त्यसैले एकदमै ध्यान पुर्याउनु होला। क्वेसन नम्बर 31 को सही अप्सन शैक्षणिक मूल्याङ्कनको मूल उद्देश्य भनेको चाहिँ शैक्षणिक भन्दा शिक्षण सिकाइमा होइन, शिक्षण सिकाइमा भन्ने बित्तिकै विद्यार्थीहरूको सिकाइमा पृष्ठपोषण गर्नु चाहिँ मूल उद्देश्य हो साथीहरू है त। विद्यार्थीको सिकाइमा पृष्ठपोषण, शैक्षणिक भनेको चाहिँ शिक्षण सिकाइसँग सम्बन्धित भयो। त्यो सिकाइ गर्ने भनेको विद्यार्थीको सिकाइमा हो, विद्यार्थीको सिकाइमा मूल्याङ्कन गर्ने, पृष्ठपोषण गर्ने। त्यसैले शैक्षणिक मूल्याङ्कनको मूल उद्देश्य हैन, प्रमुख उद्देश्य भनेको के भयो त? विद्यार्थीहरूको सिकाइ पृष्ठपोषण भयो है, शैक्षणिक भनेको है त। ठिक छ। शिक्षा क्वेसन यस्तै हो। मिल्यो कतिजनाको मिल्यो ल भन्नुहोस्। यस्तै प्रश्न हो शिक्षाका है। अरू चाहिँ घोक्न सकिन्छ, शिक्षाका चाहिँ कन्सेप्ट बुझ्ने हो। अब कन्सेप्ट भन्दा अब दिमाग लाउन सकेन भने त अनि गयो। आफ्नो एकदमै गहिराएर हल्का फरक तरिकाले सोच्नुपर्छ है, तर धेरै टाइम लाउनुहुन्न। टाइम लाग्यो भने अरू पनि क्वेसन जान्छन् फेरि। ल क्वेसन नम्बर 32, बालमैत्री विद्यालय प्रारूप अनुसार कक्षाकोठा व्यवस्थापन गर्दा कक्षाकोठामा न्यूनतम मापदण्ड कति विद्यार्थी रहने तोकिएको छ? न्यूनतम प्रारूप अनुसार है त।
एक कक्षामा भन्नु खोज्छ, न्यूनतम मापदण्ड अनुसार कति विद्यार्थी एउटा कक्षामा रहने भन्न खोज्छ है। 50, 40, 45, 55। अब नियमावली अनुसार त फरक छ होइन, यही अनुसार, अब यो बालमैत्री अनुसार। ल, अपेक्षित र यो न्यूनतम भनेर सोधेको हुन्छ, त्यसलाई चाहिँ ध्यान पुर्याउनु होला। अपेक्षित कति, न्यूनतम कति भन्ने हुन्छ। अब तपाईँको अपेक्षित बढी होला कि न्यूनतम बढी होला, ल भन्नुहोस् त। अपेक्षित बढी हुन्छ कि न्यूनतम बढी हुन्छ? न्यूनतम बढी हुने भयो है। त्यसैले यसको सही अप्सन 50 भयो। यदि अपेक्षित भनिदिएको अवस्थामा 40, अपेक्षित भनेको खण्डमा कति अपेक्षित चाहेको कति त, यदि भइदिए पनि हुन्थ्यो। अपेक्षित भनेको चाहिँ 40 जना, न्यूनतम चाहिँ 50 जना। ठिक छ, यसको सही अप्सन उत्तर क। क्वेसन नम्बर 33, दुई वा दुई भन्दा बढी शैक्षणिक सङ्गठनको प्रयोग कुन शिक्षणमा गरिन्छ भन्ने प्रश्न छ, हेर्नुहोस्। क्वेसन नम्बर 33 ल। होइन, केही साथीहरूलाई त के भएको छ, एक्जाम भोलि पर्सि छ, उल्टो उल्टो मिलाइरहनु भएको छ है, त्यसरी हुँदैन, त्यो सजिलो प्रश्न पनि उल्टो उल्टो मिलाइरहनु भएको छ। दुई वा दुई भन्दा बढी भनेको के शैक्षणिक सङ्गठन, कक्षा होइन, कक्षा होइन के, दुई वा दुई भन्दा बढी कक्षाहरू एकै ठाउँमा राखेर होइन शिक्षण गर्ने होइन के, दुई वा दुई भन्दा बढी शैक्षणिक सङ्गठन, शैक्षणिक सङ्गठन भनेको शिक्षण सिकाइलाई प्रभावकारी बनाउनको लागि होइन, त्यहाँको स्रोत साधन, विद्यार्थी अनि शिक्षक सङ्ख्या, विद्यार्थी सङ्ख्या हेरेर गरिने हो, प्रभावकारी कसरी गर्ने भन्ने किसिमको शैक्षणिक सङ्गठनको प्रयोग गरिन्छ है। त्यो अन्तर्गत चाहिँ दुई वा दुई भन्दा बढी शैक्षणिक सङ्गठन प्रयोग गर्यो भने त्यो त मिश्रित भयो होइन, त्यो के भयो त मिश्रित भयो। झोकिनु भयो है साथीहरू। बहुकक्षा भनेको चाहिँ दुई वा दुई भन्दा बढी कक्षा, वर्गविहीन भनेको चाहिँ कक्षा शिक्षण, त्यो कुनै पनि सङ्गठन नभएको, विषयगत भनेको चाहिँ तपाईँको विषयगत प्रमुखको रूपमा लिने है त, अब कक्षा शिक्षणको रूपमा के अरे विषय शिक्षणको रूपमा लिने, विषयगत शिक्षण भनेको विषय शिक्षण भन्ने हुन्छ नि। ल, क्वेसन नम्बर 34, शिक्षक तालिमको सकारात्मक कोरिलेसन सहसम्बन्ध दिएका विकल्पमा कुनले जनाउँछ? शिक्षक तालिमको है, शिक्षक तालिमको सकारात्मक सहसम्बन्ध दिएका विकल्पमा कुनले जनाउँछ? तालिम लिए पनि नलिए पनि शिक्षक, तालिम लिए पनि नलिए पनि शिक्षक दुवैका विद्यार्थी उत्तीर्ण बराबर, तालिम लिएका र नलिएका दुवै शिक्षकबाट उस्तै उत्पादन, तालिम लिएपछि विद्यार्थीको उपलब्धिमा गुणात्मक सुधार, विद्यालयमा विद्यार्थीको भर्ना सुधार। अब तालिमको भर्ना गरेर त भएन होइन, यो त भर्ना तपाईँले फेरि कुनैले भनिरहनु भएको छ कि यो त भएन, तालिमले भर्ना सुधार गर्ने त भएन। सकारात्मक पक्ष भनेको छ होइन, सकारात्मक सहसम्बन्ध कुरा गरेको छ, तालिम त भर्ना भएन। अनि तालिम लिएका र नलिएका शिक्षकको एउटै किसिमको उत्तीर्ण बराबर हुने त हुँदैन होइन, केही न केही तर तालिमको सकारात्मक पक्ष भन्ने चाहिँ त यो पनि भएन है। यति सजिलो आउँदैन होला सर भन्नुभयो, यो विगतमा सोधेको प्रश्न हुनाले सजिलो लाग्यो, यही प्रश्न आइदिएको भए तपाईँलाई गाह्रो लाग्थ्यो, यो पहिला सोधिसकेको शिक्षक सेवामा, तपाईँ ट्यालेन्ट पनि हुनुहुन्छ होइन, ठिक छ। तालिम लिएका नलिएका दुवै शिक्षकको उस्तो उत्पादन, यो पनि यो भन्न खोजे र यो भन्न खोजे एउटै हो, त्यसैले यसको सही अप्सन ग है। ल, धेरैले मिलाउनु भएको छ, ठिक छ, यसको आन्सर ग। क्वेसन नम्बर 35, शिक्षा खण्डको अन्तिम प्रश्न। ल, सरले हिजो मात्रै पढाउनु भएको रुपे सरले यो प्रश्नको आन्सर मिलाउनु भएन भने त के भन्ने, मैले नाम भन्छु, ऊ नाम भनिहाल्छु मैले। अब पुना के अरे, पुना हो कि मुना के भन्ने नामबाट आउनुभएको छ।
ल अब चाहिँ मिल्यो है, सबैको मिलेको छ। ल क्वेसन नम्बर 35 को सही अप्सन चाहिँ के भयो त? पावर भनेर पढाउनु भएको होइन, कुर्ट लेभिनका अनुसार PAOR हो, PAOR होइन। पी भनेको प्लान, पी भनेको प्लान, पहिलो चरण भनेको चाहिँ प्लान, योजना बनाउने होइन। ए भनेको एक्ट, कार्यान्वयन गर्ने होइन। ओ भनेको अब्जर्भेसन, अवलोकन गर्ने, अनि आर भनेको रिफ्लेक्सन, प्रतिबिम्बन, रिफ्लेक्ट गर्ने है, पुनः फेरि हेर्ने अब होइन। त्यसपछि अब नपर्ने भनेको छ, नपर्ने भनेको छ, प्रश्न राम्रोसँग बुझ्नु होला। नपर्ने भनेको चाहिँ त के भयो त? परीक्षण भयो है। अन्तिम चरण, पहिलो चरण पनि सोध्छ र कुन पर्छ पर्दैन भनेर पनि सोध्छ है। ल अब हाम्रो आइसिटी को आउँछ। आइसिटी भन्दा पहिला तपाईँहरूले यो शिक्षा खण्डबाट 20वटा प्रश्नमा कति मिलाउनु भयो? ल भन्नुहोस् त साथीहरू, 20वटा प्रश्नमा कति मिलाउनु भयो? शिक्षामा बढी मिले कि जिकेमा बढी मिले त? 17, 16, 13, 17, 14, 15, 18। आज धेरै झुक्के सर भन्नुभयो, अब इक्जाम आउनु लाग्यो त्यही भएर झुक्किनु भयो होला। के छ हाम्रो फेसबुक पेजमा जोडिनुभएका साथीहरूले कति मिलाउनु भयो? 18, 17, 17 मिल्यो सर, 17 मिल्यो, 19 मिल्यो, 3वटा मिल्यो, 3वटा, 17वटा मिल्यो भन्नुभएको छ। ल ल एकचोटि फेसबुक पेजका साथीहरूले एकचोटि लाइभलाई सेयर गरिदिनुहोस्। ल एकैछिन मैले पानी पिएँ, एकचोटि लाइभलाई सेयर गर्नुहोस्। अनि फेरि 15वटा प्रश्न बाँकी छ, भेरी इम्पोर्टेन्ट प्रश्न छन् है बाँकी रहेका। ल गाह्रो आउँदैन, आएको चाहिँ कन्फ्युज बढी हुने भन्नुभएको छ। हो र, प्रश्न त गाह्रो आउँदैन, कन्फ्युज बढी हुने, त्यस्तो शिक्षाको हल्का कन्फ्युज भइन्छ है, कन्फ्युज भइन्छ। कति मिले मिलेन भनेर यसो नोट त गरिराख्नुपर्छ नि, यति मिल्यो मिल्यो भनेर है त। ल धेरैजनाले लाइभलाई सेयर पनि गर्नुभएको छ, धन्यवाद। क्वेसन नम्बर 36, अब हामी आइसिटीतर्फ जान्छौँ। आइसिटीको प्रश्न अनि त्यसपछि शिक्षा ऐनको र आइक्यू प्रश्न, 15वटा प्रश्न बाँकी नै छ। आइसिटीमा त 5मा 5 मिलाउनुहुन्छ, मलाई थाहा छ, 5मा 5 मिलाउनुहुन्छ होइन र? इक्जाममा पनि 5मा 5 मिलाउनु पर्छ। करिब करिब 200, 200 250 प्रश्न राखेको छु तपाईँहरूलाई मैले। फेरि एउटा पिडिएफ म आज राखिदिन्छु, फेरि एउटा पिडिएफ म आज राखिदिन्छु है। करिब करिब 200 प्रश्न छन्, सर र हेर्नु होला, सेम सेमै हो क्वेसनहरू त, अब फरक यताउता तरिकाले होइन, त्यत्रो राखिदिएका छौँ, त्यत्रो पढाएका छौँ, गाह्रै छैन। तर जहाँबाट सोधोस्, माविमा 5मा 4वटा प्रश्न आएको थियो होइन, नोटबाटै ठ्याक्कै, अनि निमाविमा पनि 5मा 5 परोस् भन्ने तरिकाले पढ्नु पर्यो। ल क्वेसन नम्बर 36 को सही option, brain of computer which keeps peripherals under its control is called भनेको छ सेन्ट्रल प्रोसेसिङ युनिट। यसको आन्सर डी है त, सबैले मिलाउनु भएको छ। ल भन्नुहोस् यो प्रश्नको आन्सर को कोले मिलाउनुहुन्छ हेर्छौँ है त। हवाईजहाज, रकेट, पानी जहाज, ठुला ठुला कल कारखाना आदिमा प्रयोग गरिने कम्प्युटर कुन प्रकारको हो? ल भन्नुहोस्। ल कमेन्ट गर्नुहोस् है, सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 37 को सही अप्सन कमेन्ट गर्नुहोस्, के छ त यसको सही अप्सन? ल कन्फ्युज भयो सर भन्नुभएको छ ए र बीमा। ठुला ठुला भन्ने बित्तिकै त हाइब्रिड होला नि होइन, लोकल त सानो हुन्छ नि साथीहरू, हो कि होइन भन्नुहोस् त? लोकल त सानो हुन्छ, हाइब्रिड त ठुलै ठुलै हुन्छ नि, हो कि होइन? ठुला ठुला हवाईजहाज रकेट भन्नु त ठुला ठुला हुन् नि, होइन र? हो कि होइन? ए हो कि होइन भन्दा नि म्यासेज गर्नुहुन्न। 35 को है, के अरे 37मा हामी गयो, 37 को 37। ल यसको सही अप्सन चाहिँ हाइब्रिड कम्प्युटर है, हाइब्रिड कम्प्युटर। अनि यो एनालग कम्प्युटर चाहिँ कुनको लागि प्रयोग गरिन्छ भन्नुहोस् त?
एनालग कम्प्युटर, एनालग कम्प्युटर है, यसमा मैले थप जानकारी राखिनँ रहेछ। एनालग कम्प्युटर चाहिँ यो उसमा छ कि एनालगको लागि चाहिँ तपाईँको यो तापक्रम, भोल्टेजहरू होइन, चाप, करेन्ट यिनीहरूमा चाहिँ सिटी स्क्यानको लागि, विशेष गरी सिटी स्क्यानको लागि चाहिँ, अनि भूकम्प नाप्नको लागि होइन, गाडीमा जडान गरिएको एनालग कम्प्युटर हुन्छ भने डिजिटल कम्प्युटर भनेको 0 र 1 बाइनरी डिजिटमा है। यो प्रश्न सोधिसकेको छ डिजिटल कम्प्युटरसँग सम्बन्धित रहेर बाइनरी डिजिटमा आधारित रहने होइन, 0 र 1 मा आधारित रहने। यो सम्बन्धित नोटमा हेर्नु होला, हामीले राखिसकेका छौँ। क्वेसन नम्बर 37 को आन्सर क है त। क्वेसन नम्बर 38, शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई कसरी प्रयोगमा ल्याउनु सबैभन्दा उपयुक्त, बढी उपयुक्त हुन्छ? शिक्षाको साध्यको रूपमा, गुणस्तर सुधारको साधनको रूपमा, सिकाइमा मनोरञ्जन ल्याउने साधनको रूपमा, कम्प्युटर चलाउने सक्षम बनाउनेको रूपमा। कसरी ल्याउँदा उपयुक्त होला, बढी उपयुक्त होला? क्वेसन नम्बर 38। ल कमेन्ट गरौँ है साथीहरू, हामी फेसबुक पेजमा जोडिनुभएका साथीहरू सम्पूर्णले कमेन्ट गरिराखौँ, कति मिलाउनुहुन्छ आज प्रश्न, अझै धेरै प्रश्न बाँकी रहेछ। त्यसपछि तपाईँहरूलाई यो ओएमआर सिटसँग सम्बन्धित रहेर पनि छलफल गर्नेछौँ हामी। क्वेसन नम्बर 38 को सही अप्सन भन्नुभएको छ साथीहरूले, ख भन्नुभएको छ। एकदमै है, गुणस्तर सुधारको रूपमा प्रयोग ल्याउनु उपयुक्त होला नि होइन, साधनको रूपमा गुणस्तर सुधार गर्नको लागि प्रयोगमा ल्याउनु चाहिँ उपयुक्त होला। क्वेसन नम्बर 39, ल भन्नुहोस्, पावर पोइन्ट स्लाइडहरू सेभ गर्नका लागि कुन कुन कीको संयोजन हुनु आवश्यक छ? कति सजिलो होइन, सेभ गर्न भनेको छ, भण्डारण गर्न, बचत गर्न भनेको हुने होइन, एउटै हो के अरे। ल भन्नुहोस्, ल यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन 39 को, ल यसको सही अप्सन के हो त? ल भन्नुहोस् त, आर भनेको के हो? कन्ट्रोल प्लस आर भनेको एलिगेन्ट राइट, एलिगेन्ट राइट, राइटतर्फ लाने होइन, यतातिर राइटतर्फ लाने हो, लेफ्ट भनेको लेफ्टतर्फ लाने होइन, सेन्टर हुन्छ। अनि कन्ट्रोल प्लस एक्स भनेको चाहिँ, एक्स भनेको के त? ल भन्नुहोस् त, एक्स भनेको के? कट हो, गुड, यो भनेको कट हो है, कट। अनि कन्ट्रोल प्लस भी भनेको के त? भी भनेको के त? पेस्ट है। यो सोध्न सक्छ, भेरी इम्पोर्टेन्ट के हो नि यिनीहरू, पेस्ट हो, ठिक छ, पेस्ट भयो। अनि सी भनेको चाहिँ कपी भयो होइन, अनि यो कन्ट्रोल प्लस एस सेभ भयो। अनि कन्ट्रोल प्लस do के अरे सरी डब्लु, कन्ट्रोल प्लस डब्लुको के होला भन्नुहोस् त? कन्ट्रोल प्लस डब्लुको चाहिँ क्लोज है। ल क्वेसन नम्बर 39 को सही अप्सन सी भयो। क्वेसन नम्बर 40 मा हामी जानेछौँ। Which term avoided in email? कुन टर्मलाई इमेलले चाहिँ अभोइड गर्छ भनेको rereading, subject line, smileys, wrong email address. Question number 40, question number 40 को सही अप्सन कमेन्ट गर्नु होला। ल क्वेसन नम्बर 40 को आन्सर कमेन्ट गर्नुहोस्। यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन रङ इमेल एड्रेस है, रङ इमेल एड्रेस। कतिवटा मिलाउनु भयो ल भन्नुहोस् त? 5मा कतिवटा मिलाउनु भयो? आइसिटीमा 5मा कति मिले? 4, सबै मिल्यो, अल अल अल, 5 5 सर, अल अल मिल्यो, Good, very good, excellent. ICT बिगार्नु भएन, मेन भनेको आइसिटी शिक्षा ऐन बिगार्नु भएन है। 5मा 5, 10 10 प्रश्न मिलाउनु पर्छ। आइसिटी र त्यो चाहिँ मिलाउनु के अरे बिगार्नु भएन, बिगार्नु भएन है, मिलाउनु भएन होइन, मिलाउनु त पर्यो नि, बिगार्नु भएन। क्वेसन नम्बर 41, शिक्षा ऐनबाट नेपालको संविधानको महिला सम्बन्धी हक अन्तर्गत तलका मध्ये कुन उल्लेख गरेको छैन? नेपालको संविधानबाट एउटा प्रश्न सोध्छ, शिक्षा नीतिबाट पनि हेरिहाल्नु होला हैन। निर्देशक सिद्धान्त कुरा हेर्नु होला, मैले पिडिएफ राखिदिएको छु, राम्रोसँग हेर्नुहोस्। त्यो पिडिएफ भन्दा बाहेक कहीँबाट पनि सोध्दैन, त्यही भित्रबाट हो सोध्ने। क्वेसन पनि हामीले 50वटा प्रश्न अभ्यास गरेका छौँ, हेर्नु होला है त। ल क्वेसन नम्बर 41 को सही अप्सन प्रत्येक महिलालाई मातृत्व प्रजनन, यो त मिल्यो हैन, महिलालाई भन्ने बित्तिकै, तर महिलालाई भन्ने बित्तिकै त्यो पर्छ भन्ने कुरा पनि हुँदैन। सबै स्टेटमेन्ट राम्रोसँग प्रत्येक लाइन चाहिँ राम्रोसँग बुझेर पढेर गर्नुपर्छ है, पढ्नुपर्छ। अनि राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी हैन, सकारात्मक विभेदका आधारमा कुन कुन क्षेत्र त शिक्षा, रोजगार, स्वास्थ्य अनि सामाजिक सुरक्षा, यी चारवटा क्षेत्रमा चाहिँ सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त हुने भन्ने कुरा पनि छ हो। अनि सहभागी हुन पाउने भनेको छ समानुपातिक समावेशको आधारमा। अनि सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको सम्मान हक हुनेछ, यो भेरी इम्पोर्टेन्ट छ, यो सोध्न सक्छ झुक्क्याउने भनिरहेछ। अनि अप्सन घ, महिलाको शारीरिक अवस्थालाई मध्यनजर गरी विशेष हक प्रदान गरिने हो त। विशेष हक कुन कुन क्षेत्रमा त? स्वास्थ्य, शिक्षा, रोजगार र सामाजिक सुरक्षा जस्ता क्षेत्रमा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गरिने भन्ने छ। र महिलाको अवस्था हेरेर हैन, मोटो महिला छ भने कम, दुब्लो पातलो छ भने बढी हैन, त्यसरी हुन्छ त। शारीरिक अवस्था त हेर्नु भएन नि त, कमजोर छ भने बढी हक दिने हैन, बढी विशेष दिने हैन, एकदमै मोटो बलियो छ भने कम विशेष कम अवसर दिने भन्ने हुँदैन है त। त्यसैले त्यो चाहिँ परेन। ल क्वेसन नम्बर 42 को प्रश्न, क्वेसन नम्बर 42 को आन्सर कमेन्ट गर्नुहोस् ल। यो प्रश्न पनि सोधिसकेको प्रश्न यस्तो किसिमको हैन, त्यहाँ गोपनीयता के के भङ्ग भनेछ, यहाँ चाहिँ उत्तर पुस्तिका परीक्षण र लापरवाही या गैर जिम्मेवारी काम पूर्ण काम गरेको खण्डमा, अथवा हामीलाई यो शिक्षा नियमावलीको कुराहरूबाट हैन कुनै शिक्षक सेवा सम्बन्धी यस्ता जरिवाना सजाय सम्बन्धी कुरा आइहाल्यो भने एउटै आन्सर छ, जे जस्तो सोधे पनि विषयवस्तुमा आन्सर चाहिँ सजाय भनेको एउटै छ। त्यो भनेको चाहिँ कुन होला ल भन्नुहोस् त, त्यो भनेको कुन त, त्यो भनेको कुन? ल धेरैले मिलाउनु भएको छ। यसको आन्सर क्वेसन नम्बर 42 को सही अप्सन चाहिँ के रहेछ त भन्दा के रहेछ त? क कि ख? क कि ख साथीहरू? क है। 1 लाख जरिवाना, 1 लाख जरिवाना, कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै हुने। ल क्वेसन नम्बर 43। ल यो प्रश्नको आन्सर बिगार्ने साथीहरूलाई मैले के भन्ने, तपाईँहरूको नामै यहाँ भन्छु मैले, हिजो मात्र पढेको है यो प्रश्न। ल भनिदिनुहोस् त। ल कति प्रतिशत रे, कति प्रतिशत भन्नुहोस् त? 20% हैन। 41 र सो भन्दा माथि भएको छ भने त्यसको चाहिँ 20% थप अन्तर्वार्ताको लागि उम्मेदवारमा बोलाइन्छ। त्यसो भए 50 को 10 भयो, 10 भनेपछि कति भयो त? 60 भयो। अनि वैकल्पिक उम्मेदवार चाहिँ कतिजना हुन्छ भन्नुहोस् त? वैकल्पिकमा चाहिँ कतिजनालाई राखिन्छ भन्नुहोस् त? वैकल्पिकमा चाहिँ 10%, वैकल्पिकमा 10%। ल यो सम्बन्धी पनि सोध्न सक्छ है। यो अन्तर्वार्ता सम्बन्धी हिजै पढेको एउटा प्रश्न पक्कै हो, आउनै पर्यो नि, नियमावली के अरे पाठ्यक्रमले भनिदिएको छ होइन, तर तपाईँहरूलाई पनि आउनु पर्यो। पत्राचार, श्रव्य दृश्य, श्रव्य दृश्य वा अन्य सञ्चारका माध्यमहरूबाट कुनै विषयमा दिइने शिक्षा डट भनिन्छ। दूर शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, विशेष शिक्षा। विशेष गरी यो एउटा परिभाषा शिक्षा ऐनका विविध ऊबाट होइन परिभाषा एउटा प्रश्न आउन सक्छ, महत्त्वपूर्ण छ एउटा परिभाषा। अब समावेशी भनेको त थाहा छ होइन, विशेष भनेको पनि थाहा होला, अनौपचारिक भनेको पनि थाहा होला हो। दूर भनेको चाहिँ के हो त? यही हो, 44 को दूर है, दूर शिक्षा भयो। समावेशी भनेको के त?
सबैले समान अवस्थामा ल्याएर सबैकोलाई चाहिँ सम्बोधन गरेर होइन, भौगोलिक क्षेत्र होला, विभिन्न सम्बन्धी होला होइन, सम्प्रदायको होला, विभिन्न क्षेत्रमा जहाँबाट आओस् विद्यार्थी विद्यालयमा परिवेश भइसकेपछि सबैलाई समान सहभागितामा राखेर सबैलाई समुचित तरिकाले चाहिँ समावेशी होइन गर्ने हो, सबैलाई समान किसिमले गर्ने हो, समावेश गरेर लाने हो है। ठिक छ, जुन चाहिँ हाम्रो नियमित पद्धतिमा आधारित रहेर पनि समावेशी शिक्षा चाहिँ हामीले गरिरहेका हुन्छौँ क्या होइन। अनि अनौपचारिक शिक्षा भनेको चाहिँ के त? शिक्षा नियमावलीको परिच्छेद नम्बर 9 अनुसार जे छ त्यो सबै के के हुन् भन्नुहोस् त? शिक्षा नियमावली के अरे अनुसार होइन, अनौपचारिक शिक्षाका प्रकार के त? आशा निवै भनेर पढ्नु भएको होइन, त्यो पनि हेर्नु होला। अनि विशेष शिक्षामा, विशेष शिक्षा भन्ने बित्तिकै विशेष तवरले अथवा विशेष माध्यमबाट दिइने शिक्षा हो, विशेष होइन, विशेष भन्ने जोडिहाल्छ। जस्तै दृष्टिविहीनको लागि कस्तो कुन माध्यमबाट भन्नुहोस् त? दृष्टिविहीनलाई कुन माध्यमबाट, दृष्टिविहीनलाई कुन माध्यमबाट भन्नुहोस् त? हो, दृष्टिविहीनलाई ब्रेल लिपि। स्वर तथा बोलाइ सम्बन्धी समस्या अथवा बहिरा छन् भने साङ्केतिक हो, ती विषयवस्तुलाई जोडेर आयो खण्डमा। तर प्रश्नले होइन अपाङ्गता भएका नभएका सबैलाई होइन, अपाङ्गता भएका सबैलाई नियमित पद्धतिमा राखेर गरिने भन्यो भने, त्यस्तै प्रदान गर्ने शिक्षा भन्यो भने त्यो समावेशी है। यो प्रश्न झुकिरहेको छ, गत वर्ष यसो सोधिरहेको प्रश्न हो, यसको चाहिँ दूर। क्वेसन नम्बर 45, क्वेसन नम्बर 45 को प्रश्न के भयो त यहाँनिर? एकछिन है साथीहरू, 45ले के गर्यो प्रश्न नै, ए ल ठिक छ, ल अप्सन प्रश्न देखिरहनु भएको छ नि है, के नमिलेको छ। स्थानीय सरकारको कार्यक्षेत्रमा नपर्ने विद्यालयको नामाकरण, खमा सामुदायिक विद्यालयमा शिक्षक तथा कर्मचारीको नयाँ दरबन्दी सिर्जना, गाउँ तथा नगर शिक्षा समितिको गठन तथा व्यवस्थापन, अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन। स्थानीय सरकारको कार्यक्षेत्रमा कुन पर्दैन त? स्थानीय सरकार भन्दा पनि स्थानीय सरकार सञ्चालन ऐनका अन्तर्गत रहेका होइन, शिक्षा सम्बन्धी अधिकार अन्तर्गत चाहिँ कुन परेन भन्न खोज्या। ल यसको सही अप्सन चाहिँ सामुदायिक विद्यालयमा शिक्षक तथा कर्मचारीको नयाँ दरबन्दी सिर्जना गर्ने काम चाहिँ यो होइन है त। ल शिक्षा ऐनबाट कतिवटा मिलाउनु भयो भन्नुहोस् त? ऐन नियमावली संविधानबाट कतिवटा प्रश्न मिलाउनु भयो? पाँचमा, पाँचमा सबै? ल एक्सलेन्ट हुनुहुन्छ, म ढुक्क भयो साथीहरू, म ढुक्क भएँ है त। क्वेसन नम्बर अब हामी 46मा जानेछौँ आइक्यूमा। अब आइक्यूमा त गाह्रै छ सर। आइक्यूमा तपाईँको 5मा 2टा मिल्यो भने पनि तपाईँ भाग्यमानी क्या, 2टा 3टासम्म मिल्न सक्यो भने त मिल्छन् धेरैजनाको। तपाईँले यसो दिमाग लगाउनु भयो भने 5वटामा 3टा त लगभग धेरैका मिल्छन्। 75%ले लगभग 50% भन्दा सबैले मिल्ने किसिमका 3वटा प्रश्न हुन्छ, सजिलै हुन्छ, तर क्वेसन यसो बुझ्नुपर्छ, हल्का हेर्नै पर्छ, दिमाग त लाउनै पर्छ। आइक्यू नि थोरै त दिमाग लाउनै पर्छ साथीहरू। तर 3टा प्रश्न सबैले मिलाउने किसिमका दिएकै हुन्छन्, 2टा प्रश्न अथवा एउटा प्रश्न हल्का गाह्रो आउँछ, माग्ने त गाह्रो थिएन होइन। ल 46 नम्बरको समरूपी जोडीको आधारमा विकल्प उत्तम विकल्पहरू सँग गर्नुहोस् भनेको छ। ट्याडपोल अनि क्याटरपिलरको बटरफ्लाई भनेको छ होइन। अब यहाँनिर के दियो भनेर यिनीहरूको चाहिँ बुझ्नुपर्छ होइन, के को सम्बन्ध दिएको छ भने अब बटरफ्लाई भनेको चाहिँ क्याटरपिलर भयो होइन, अनि ट्याडपोल भनेपछि के होला त? यङ के बच्चा भनेपछि तपाईँको यहाँनिर के को लागि चाहिँ ट्याडपोल भनिन्छ त? के को भनिन्छ? फ्रगको है, फ्रगको लागि ट्याडपोल भनिन्छ। सो यसको आन्सर चाहिँ के भयो त? अब यो चाहिँ शब्द भण्डार, यस्ता कुराहरू शब्द भण्डार जस्तै अब यो तपाईँको अपोजिट मिनिङहरू, सिमिलर मिनिङहरू होइन, यस्ता कुराहरू चाहिँ अब शब्द भण्डार तपाईँले के कति ज्ञान छ, जानकारी छ भन्ने हुन्छ। यी चाहिँ पढेर पनि साध्य हुन्न, पढाएर पनि साध्य हुन्न, सकिँदैन कि जति पढाएर पनि सकिँदैन। तपाईँमा के छ अब त्यो समसामयिक विषयवस्तु यसो आउने हो, तर हामीले पढ्नुपर्ने र हल्का गर्नुपर्ने भनेको यो यस्तो प्रश्न, यो प्रश्न माईमा पनि यस्तो प्रश्न सोधेको छ, तपाईहरुलाई माईमा पनि यताबाट सोध्न सक्छ। हेर्नुहोस्, if pen is a coded, if pen है, यो PEN pen is coded as 16 5 14, पेनलाई कोडेड गरेको छ, कोडिङ एन्ड डिकोडिङ, कोडिङको कुराहरू हाम्रो विशेष गरी आउँछ। अब यहाँनिर कोड फर कपी भनेको छ, कपीको के होला त? पेनलाई यसरी कोड गर्यो भने कपीलाई केले कोड गर्ला त? यो सम्बन्धी हेर्नु होला है साथीहरू, एकदमै महत्त्वपूर्ण, योसँग सम्बन्धित रहेर हामीलाई प्रश्न आउन सक्छ। ल, यसको सही अप्सन के भयो त? धेरैजनाको सी भन्नुभएको छ। अब यहाँनिर के गरेको छ रिलेसन हेर्ने है, जस्तै P16 है, कोडिङ भनेको चाहिँ डाइरेक्ट कोड गरेको छ कि हेर्ने, E को 5, N को 14 होइन। अब हेर्नुहोस् त, P भनेको चाहिँ यसको लेटर प्लेस भ्यालु भनेको चाहिँ कति हो त? 16 नै हो। P for prince होइन, 16 वर्षकी राजकुमारी, के अरे राजकुमार हो, 17 वर्षकी राजकुमारीसँग के पर्यो त? ल पर्यो भनेर होइन। अनि 12 बजे। अब यहाँनिर हेर्नुहोस् त, E भनेको इभिनिङ, E भनेको इभिनिङ 5, ठिक छ, N भनेको 14, ठिक छ होइन। त्यसो भए C को पनि त्यही गर्नुहोस्, C को 3, O भनेको के त इजोटी, O भनेको 15 भयो होइन। हेर्नुहोस् त, P भनेको 16 भइहाल्यो, Y भनेको कति भयो त? YZ 25 भयो होइन। कुनै एउटा मिल्ने बित्तिकै हामी मिलाइहाल्छौँ, यसमा चाहिँ यसको सही अप्सन ग भयो है त। यसरी पनि तपाईँहरूले कोडिङ भएको लेटरहरूको प्लेस भ्यालुको आधारमा पनि मिलाउन सक्नुहुन्छ। ल, यसको सही अप्सन ग। क्वेसन नम्बर 48, श्रेणी पुरा गर्नुहोस्। क्वेसन नम्बर 48, श्रेणीक्रमको पुरा गर्नुहोस् भन्ने छ। यसमा पुरानो भिडियोहरू, अब नयाँ पुरानो साथीहरूले त सबले हेर्नुभएको होला, अब भर्खर प्राइभेटको लागि जोडिनु भएको साथीहरूले चाहिँ अब नपढ्नु भएको होला, पुरानो भिडियो चाहिँ हेर्नु भएको होला पक्कै पनि होइन। यो श्रेणीक्रम सम्बन्धी लगभग 12-13वटा टाइपका सबै प्रश्नहरू पढाएको थिएँ। यो कस्तो प्रश्न आइदियो हेर्नुहोस् त, 0 3 8 15 24। अब जिरोबाट स्टार्ट भएको छ भने पक्का पक्कै त्यहाँ चाहिँ माइनसको होला भन्ने बुझ्नु पर्यो। जिरो सुरुबाट छ भने पक्कै पक्कै त्यहाँ माइनस घटाएर अथवा त्यसको जिरोको नै जिरोबाट अरू हुने कुरा भएन, त्यसमा रिलेसन चाहिँ माइनसको छ भन्ने कुरा चाहिँ लगभग कन्फर्म हुनुपर्छ। अब यहाँनिर के गर्यो भने जिरो कसरी आउला त, त्यसपछि 3 कसरी आउला भन्दा होइन, यहाँनिर डिफ्रेन्ट बिट्विन गर्दाखेरि चाहिँ हेर्नुहोस् त, यसमा चाहिँ 3 नै आउँछ होइन, यसबाट यो हटाउँदा 5 आउँछ, यसमा यसको भएन होइन, यसको प्याटर्नै मिल्दैन। अब यहाँनिर हेर्ने हो भने होइन, यसको 1 को स्क्वायर होइन, 1 को स्क्वायर र 1 घटाउने हो, सुरुको 1 को स्क्वायर 1 घटाउँदा 0 भयो, यो चाहिँ 2 को स्क्वायर अनि 2 घटाउने है, अनि 8 भनेको चाहिँ 3 को स्क्वायर अनि 3 घटाउने, ए सरी 1 घटाउने, प्रत्येकमा 1 घटाउने, 3 2 घटाउने होइन है, 1 घटाउने, प्रत्येकमा 1 घटाउने, 1 घटाउने, ए 1 घटाउने, एन स्क्वायर माइनस 1 यसको फर्मुला हुने भयो क्या। अनि 15 भनेको चाहिँ 4 को स्क्वायर अनि 1 घटाउने है, 4 को स्क्वायर 1 घटाउने। अब त्यस्तै भयो, यो 5 को भयो, अब 6 को पालो होला होइन, त्यसो भए 6 को स्क्वायर अनि माइनस 1 गर्ने, ठिक छ। ल यो गर्दाखेरि चाहिँ यसको सही अप्सन 35 भयो है। हल्का गाह्रो चाहिँ आउँछ है यो श्रेणीकरण, लगभग 100% सोध्ने प्रश्न हो, तर चाहिँ हल्का गाह्रो आउँछ, यसो बुझ्नु होला, विभिन्न प्रकारका जोड्ने घटाउने यताउता बुझेर हेर्नु होला, त्यसरी पनि हुन्छ है। ल question number 49, which is not synonyms of abandon भनेको छ, एबन्डन भनेको छ, नट भनेको चाहिँ ल यसको के लगाउनु भएको थियो। ल क्वेसन नम्बर 49 को सही अप्सन धेरैजनाले मिलाउनु भएन, यसको चाहिँ रिटेन हुन्छ है। यो एबेन्डन भनेको चाहिँ त्याग्नु भन्ने हुन्छ क्या, लिभ भनेको छोड्नु, यो फर्केस भनेको रिजाइन भनेको छोड्नु त्याग्नु भन्ने हुन्छ, तर रिटेन भनेको चाहिँ फिर्ता हुनु फर्किनु भन्ने हुन्छ कि, रिटेन हुनु रिटर्न हुनु भनेर है त। त्यसैले यसको सेनोमी कुन होइन भनेको सिमिलर मिनिङ कुन होइन भन्नु खोज्या होइन, अपोजिट मिनिङ कुन हो भनेको यो चाहिँ रिटेन भयो है। ल लास्ट प्रश्न, लास्ट प्रश्न रहेको छ, 2 पुरुष अथवा 3 महिलाले कुनै काम 10 दिनमा पुरा गर्छन् भने एक पुरुष र एक महिला मिलेर सो काम कति दिनमा गर्न सक्छन्? ल भन्नुहोस्। आएन? कति सजिलो छ त। प्राविको लागि चिन्ता नगर्नुहोस्, म पढाउँछु तपाईँलाई, आइक्यू सबै पढाउँछु म, चिन्ता नगर्नुहोस् प्राविको लागि त, निमाविको लागि त पढ्नु भएको छ। अब यहाँनिर हेर्नुहोस्, 2 पुरुष 3 महिला है, 2 3 2 3, ठिक छ। 2 पुरुष 3 महिला भनेको छ है। 2 पुरुषले पनि हेर्नुहोस् त, 2 पुरुषले पनि 10 दिनमा गर्ने हो, 3 पुरुषले पनि कति दिनमा गर्ने त? 10 दिनमै गर्ने। अब भन्नुहोस् त, यो 20 भयो हैन, यसलाई गुणन गर्नुहोस् त कति भयो? 30 भयो। अब हामी एक एकको निकाल्दैछौँ, एक एकको निकाल्दैछौँ हो। अब यी दुईटाको एलसिएमले निकाल्नुहोस्, यी दुईटाको एलसिएम 60, यी दुईटाको एलसिएम 60 हैन। अनि 20 कति छ 60 हुन्छ, अथवा यसलाई चाहिँ के गर्नु पर्दैन, एक एकको छ नि हैन, हामी निकाल्ने भनेको एक एकको हो नि है। के त 2ले पनि गुणन गरिदिने, 3ले पनि गुणन गरिदिने, हामीले एक एकको निकाल्नु छ भने एक एक नै हो नि त। एक एक भनेको यी दुईटालाई जोडिदिनु न सिधै, यी दुईटालाई जोड्यो भने कति हुन्छ? 5 हुन्छ हैन, 5 हुन्छ। यो 5ले जम्मा कामलाई चाहिँ भाग गरिदिनु, यसलाई 60लाई भाग गरिदिनुहोस्, यो 5ले यो 60लाई भाग गरिदिनुहोस्, यो 5ले यो 60लाई भाग गरिदिनुहोस् त कति आयो त? 12। कति आयो? 12 पन्जा 60 है त। त्यस्तो गाह्रो छ र हैन। यहाँ 3 पुरुष दियो, 4 पुरुष जति दियोस्, दिएको कुनै काम एक दिनमा भन्ने, कुनै काम 10 दिनमा हुन्छ भने त्यसलाई गुणन गर्ने, अनि ती दुईटाको एलसिएम निकाल्ने। अनि सुरुको एक एकको निकाल्नु छ भने, यहाँनिर एक एकको निकाल्नु छ भने सुरुको सङ्ख्यालाई चाहिँ के गरिदिने त? जोडिदिने, अनि त्यसले चाहिँ जम्मालाई चाहिँ भाग गरिदिने है। के छ, मिल्यो त साथीहरू? हच्चुवा हानिदिएको मिलेछ भन्नुभयो। अब यस्तै हो, अब यस्तै हो है। ल भन्नुहोस् त लास्टमा फाइनल्ली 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 कति मिल्यो त? ल भन्नुहोस् अब फाइनल्ली फाइनल्ली कति मिल्यो सबैमा? अब सबैमा कति मिल्यो? सबैमा कति मिल्यो त?